इन्डिजिनिटीको कुरा गरेका छौँ, तर चाहिँ यस्तो लाएर आउनुपर्छ, यो होइन चाहिँ छ नि मेरो चाहिँ छ नि ट्रेडिसनल चाहिँ छ नि ड्रेस कोडहरू।
यो दुनियाँलाई अथवा यो विश्वलाई यदि कसैले सुरक्षा गर्छ भने अथवा बचाउन सक्छ भने इन्डिजिनियस पिपुल र उनीहरूसँग भएको नलेजले हो।
म चाहिँ तपाईँहरूलाई ढोरपाटनतिर लग्न खोजेको। 90s अब तपाईँको 30 वर्ष अगाडि चाहिँ 129वटा मेल हुँदाखेरि अहिले चाहिँ 21मा आएर जम्मा 91 भयो क्या। र अर्को यो रिक्रुटमेन्ट रेट भन्छ नि, बच्चा र माउको रेसियो चाहिँ पहिला चाहिँ कता हो 83 थियो भने अहिले 37, तपाईँको चाहिँ बिलो the एकदमै रिक्रुटमेन्ट रेट चाहिँ एकदमै खतम भयो।
हाम्रो पुर्ख्यौली भूमिहरू, अनटाइटल ल्यान्ड, ऐलानी जग्गाहरू जब गभर्मेन्ट र यी अघिको लगानीकर्ताहरूले हाम्रो जमिन लिन्छ भने, हाम्रो नेचुरल रिसोर्सेसहरू लिन्छन् भने त्यो हाम्रो फेरि कानुनै छ, संविधानमा पनि छ, अर्को कानुन जग्गाको सट्टा जग्गा, जग्गा प्राप्ति ऐन 2034मा पनि छ।
सम्पदा चाहिँ खास गरेर सस्टेनेबिलिटी, दिगो विकास भएर जानुपर्छ र त्यो सम्पदाको प्रमोसन गर्ने कुरा होस्, सेफगार्डिङ गर्ने कुरा होस्, ट्रान्समिसन भनेको पुस्ता हस्तान्तरण, पुस्तान्तरणको कुरामा पनि समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ।
अब हामी रिसर्चर, हामी मगर र हाम्रो नेचरसँग कनेक्सन छ चाहिँ हामीले हेर्दाखेरि चाहिँ नेचर वर्सिपर भन्छौँ नि, हामीले चाहिँ प्राकृतिक पुजारी चाहिँ छ नि, योबाट चाहिँ छ नि हाम्रो फिलोसफी, हाम्रो ओरिजिन चाहिँ के हो त भन्ने कुरामा चाहिँ छ नि हामी अगाडि चाहिँ छ नि जान सकिन्छ।
खास गरी हुन त अब राई पनि जाति नै हो भनेर पहिलादेखि भनिआएको, लेखिआएको है। राई चाहिँ खास जात नभएर टाइटल पद पदवी पोखरी मात्रै भएकोले हामी चाहिँ होइन भनेर हजुरले जुन भन्नुभयो, उद्धरण गर्नुभयो, 140 जातिमा हामी कुलुङ छौँ होइन। अनि हाम्रो अब यहाँनिर भाषा पनि छ, त्यही भएर राईलाई चाहिँ जाति नमानौँ भन्ने हो। तैपनि अब तपाईँहरूले भन्दै जानु होला, कतिपय अवस्थामा चाहिँ म त्यही भएर पनि प्राध्यापक डाक्टर भन्नेहरूलाई कतिपय अवस्थामा म मान्दिनँ होइन।
म चाहिँ तपाईँहरूलाई ढोरपाटनतिर लग्न खोजेको होइन। यो यहाँ मगर भनेर केही पनि लेखेको छैन, तर ढोरपाटन भन्ने एरिया त सबै मगर एरिया भयो है। यहाँनिर के भन्दाखेरि अब यो impact of indigenous conservation practices भनेर भनेछ होइन। त्यो भनेको के भन्दाखेरि ढोरपाटन शिकार आरक्षण जहाँ चाहिँ प्रोटेक्टेड एरिया हो, त्यो क्षेत्रमा बागलुङ, रुकुम अनि म्याग्दी जिल्लामा त्यो शिकार आरक्षण छ। त्यो आरक्षणमा शिकार हन्टिङ रिजर्भ इस्टाब्लिस गरेको चाहिँ लगभग 40 वर्ष भयो। त्योभन्दा अगाडिको इकोसिस्टम कस्तो थियो र अहिले चाहिँ कस्तो छ त भनेको के भन्दाखेरि इन्डिजिनस कन्जर्भेसन प्र्याक्टिसेस हुँदाखेरि कस्तो थियो र अहिले कस्तो छ भन्ने खालको तपाईँहरूलाई मैले प्रेजेन्ट गर्न लागेको होइन। अब मैले चाहिँ मेरो आउटलाइनमा हाइपोथेसिस सेट गरेछु, मेथोड र मटेरियलको कुरा गरेछु, कसरी चाहिँ अध्ययन गरेँ भनेर, अनि रिसर्च म्याट्रिक्सको कुरा छ, त्यसपछि त रिजल्ट भइहाल्यो, अनि समरी र कन्क्लुजन, अनि मुख्य म्यानेजमेन्ट इस्यु र टेक होम मेसेज भन्छ के अरे आजकल होइन। हामीले चाहिँ मुख्य बुझ्नुपर्ने कुरा के छ भनेर भन्ने कुरा रहेछ। यसमा चाहिँ अब अङ्ग्रेजीमा लेखेँ होइन, कतिपय अब नेपालीमा लेख्दा पनि हुन्थ्यो, मैले अलिक गाह्रो भयो। अब यस मेरो चाहिँ यो हाइपोथेसिस के थियो भने अगाडि मैले तपाईँहरूलाई ब्याकग्राउन्डमा नि भने इकोसिस्टम हेल्थ भनेको के भन्दा बायोटिक र अबायोटिक भन्छ होइन। त्यो भनेको चाहिँ जैविक र अजैविक, त्यहाँको चाहिँ जल जङ्गल जमिन चाहिँ पहिला कस्तो थियो होइन 30-40 वर्ष अगाडि, र जल जङ्गल जमिन अहिले कस्तो छ, र त्यसमा चाहिँ including indigenous peoples of Magar and Chhantyal and अर्को चाहिँ दलितको बारे चाहिँ यो कुरा हुन्छ होइन। यसको भेराएबल चाहिँ इकोलोजिकल मैले हेर्छु, देखाउँछु तपाईँहरूलाई, इकोनोमिकल के छ होइन, र सोसियो कल्चरल के हो त, यो तिनवटा कुरा चाहिँ मापन छ यसमा है। यो स्टडी एरिया चाहिँ तपाईँहरूले देख्नुभयो, यो धौलासिरी भन्छ, धौलागिरी होइन, धौलासिरी हो। त्यो चाहिँ मगरको सिभिलाइजेसन भएको भनेर भन्छ। अब त्यो चाहिँ अध्ययनकै विषय हो होइन, हाम्रो सिभिलाइजेसन त्यहाँ छ। र यो मगरात एरिया देखाएको छ यता म्यापतिर, यो पनि डिफाइन गर्नै बाँकी छ होइन। अनि यो पहेँलो एरियाहरू चाहिँ तपाईँको चाहिँ ढोरपाटन हन्टिङ रिजर्भ हो, जहाँ चाहिँ रेड कलरभित्र चाहिँ शिकार आरक्षण, अनि बाहिर पहेँलो एरियाहरू चाहिँ हामीले सर्वे गरेको एरियाहरू छ। अब तपाईँहरूले अरू देख्नुभयो, त्यहाँ सामान्सको कुरा छ, त्यो झाँक्रीको कुराहरू छ होइन। अनि तपाईँ हनी हन्टिङको ऊहरू देखाइरहेको छ, अनि त्यहाँको अलिकति इन्डिजिनस पिपल्सहरू कसरी बाँचिरहेको छ भन्ने कुराहरू देखाइरहेको छ।
अनि लोकल इकोनोमी चाहिँ त्यहाँ चाहिँ पास्चरलिस्ट भन्छ, यो भेडा हेरेर चाहिँ उ गर्ने होइन, त्यस्तो इकोनोमी छ। त्यो सँगसँगै अल्लो भन्ने यो नेटल फाइबर भन्छ होइन, त्यो हामीले चाहिँ मगरको लुगाहरू चाहिँ यो नेटल फाइबरबाट लगाउँथ्यौँ पहिला। अनि अर्को अत्तर भन्ने छ, अत्तर भनेको भाँगो, अहिले गाँजा अहिले एकदमै प्रतिबन्धित छ, त्यस्तो खालको इकोनोमीहरू छ। हनी हन्टिङका कुरा छ, अहिले चाहिँ लेटेस्ट चाहिँ यार्चा गुम्बाहरू आइरहेको छ होइन। मेथडमा चाहिँ अब प्रायः चाहिँ रिभ्यू गरेँ, किन 40 वर्ष अगाडि कुरा नि छ, डिएनपिडब्लुसीको पब्लिस डाटाहरू अनि क्लाइमेटको कुराहरू छ होइन। अनि त्यसपछि हामीले चाहिँ अरू चाहिँ मल्टी स्टेज स्याम्पलिङहरू गरेछ, स्ट्राटिफाइड स्याम्पलिङहरू होइन, एथनिक ग्रुपहरू गर्दाखेरि अनि 293 जनालाई इन्टरभ्यू सेमी स्ट्रक्चर ल्याएछ र चाहिँ हामीले चाहिँ यो इन्डिपेन्डेन्ट स्याम्पल टिटिएस र वान वे एनोभा टेस्ट भनेर चाहिँ हामीले यसलाई चाहिँ भ्यालिडेट गरेको छ है। रिसर्च म्याट्रिक्स चाहिँ मैले तपाईँहरूलाई किन देखाएन भने अगाडि भनिसकेँ होइन, 10 मिनटको कुरा रहेछ। अनि रिजल्ट चाहिँ म देखाउन खोजेको तपाईँहरूलाई के भन्छ भने 40 वर्ष अगाडि चाहिँ 2600 चाहिँ नाउर थियो। नाउर भनेको अघि त्यहाँ फोटो देख्नुभयो होइन, जहाँ चाहिँ हन्टिङ गर्छ, विदेशीहरू आएर शिकार गर्छ, एउटाको 25 लाख 30 लाख रुपियाँ तिर्छ विदेशीहरू आएर है। त्यो चाहिँ 2600वटा रहेछ। तर अहिले 2021को डाटाले के भन्छ, 1200 1300 भन्छ कि आधा घटेछ है। यो चाहिँ स्ट्याटिस्टिकल्ली चाहिँ तपाईँको चाहिँ के छ भने प्लुमेटेड सिग्निफिकेन्टली ऊ भयो, डाउन भयो है। भनेपछि हाम्रो इन्डिजिनस सिस्टम हुँदा ठिक थियो, 2600 रहेछ, अहिले त्यस्तो छ र भेराइट छ होइन। त्यस्तै चाहिँ 90s अब तपाईँको 30 वर्ष अगाडि चाहिँ 129वटा मेल हुँदाखेरि अहिले चाहिँ 21मा आएर जम्मा 91 भयो क्या। र अर्को यो रिक्रुटमेन्ट रेट भन्छ नि, बच्चा र माउको रेसियो चाहिँ पहिला चाहिँ कता गयो 83 थियो भने अहिले 37, तपाईँको चाहिँ बिलो the एकदमै रिक्रुटमेन्ट रेट चाहिँ एकदमै खतम भयो। यो पनि सिग्निफिकेन्टली लोयर भन्छ कि, एकदमै के भन्ने सिग्निफिकेन्ट भनेको एकदम ड्रास्टिक चेन्ज छ भन्छ है। अनि अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ फरेस्ट 7%ले घटेको छ, फरेस्ट भनेको जङ्गल, पानी 3%ले घटेछ, ग्रासल्यान्ड 2%ले घटेछ, त्यो 30 वर्ष अगाडिभन्दा पछाडि होइन। अहिले चाहिँ यो ड्रामेटिकल्ली भन्छ होइन। अनि तर चाहिँ त्यसको बदलामा के भयो भने त्यो चाहिँ श्रबल्यान्ड भनेको झाडीहरू चाहिँ 8%ले बढ्यो, बेयरल्यान्ड भनेको यो खाली जमिनहरू चाहिँ 4%ले चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको छ भनेर भन्छ है रिजल्टमा। यो चाहिँ 30 वर्षको अवधिमा है। अनि तर चाहिँ के छ भन्दाखेरि यो टेम्परेचर राइजेस चाहिँ तपाईँको 0.6 डिग्री सेन्टिग्रेड 30 वर्षमा है यो। तर नेपालको चाहिँ के छ भन्दाखेरि प्रत्येक डिकेड भनेको 10 वर्षमा चाहिँ 0.6 डिग्री हो होइन। त्यो गर्दाखेरि खासै फरक छैन, किन माथि चिसो छ भनेर भन्छ। अनि रेनफल पनि 21 mm भन्छ ओभर 30 इयर्स होइन। त्यस कारणले चाहिँ क्लाइमेट चेन्जको कुरा गर्दा पनि खासै यसले केही दिएन होइन। यी यस्तो खालको देखाएको थिएँ होइन। अनि अर्को चाहिँ पैसाको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ एभरेजमा मैले 6 वर्षको हेर्दाखेरि लगभग 4 करोडले चाहिँ घाटा हुँदो रहेछ त्यो चलाउन नि, त्यो त्यहाँको हन्टिङ रिजर्भ चलाउन कर्मचारी चाहियो, आर्मी चाहियो, सबै चाहियो होइन। तर चाहिँ रोयल्टी कति उठ्दो रहेछ, एकदमै कम उठ्दो रहेछ। हेर्नुहोस् त, रोयल्टी 2 करोड जति उठ्दो रहेछ कि भनेपछि त्यो घाटामा छ, राज्यलाई घाटा छ होइन, त्यस्तो छ। यो चाहिँ इकोनोमिक भयो होइन। अनि अर्को के छ भन्दाखेरि हामीले के हेरेको थियौँ भने त्यसो भने के हो त त्यहाँ चाहिँ इन्डिजिनियस सिस्टम थियो त भन्दाखेरि त्यहाँ चाहिँ तालुक अमल भन्ने थियो पहिला। यो फन्डामेन्टल चाहिँ यो के भन्छ कस्टमरी इन्स्टिट्युसन भन्छ नि, त्यो चाहिँ फन्डामेन्टल हो माथिको मगरातको होइन, माथिल्लो क्षेत्रको यो खानी गाउँको, खाम गाउँको होइन, त्यस्तो खालको यो नाख मुखिया, जिम्बोल, तबहिल यस्ता यस्ता कुराहरू छ र यो चाहिँ एकदम फन्डामेन्टल हो र यसलाई चाहिँ मुलुकी ऐनमा पनि एडप्ट गरेछ राज्यले, तर मगरको भनेको छैन होइन। अब हामीले चाहिँ यो टक भन्ने गाउँमा चाहिँ हेर्दाखेरि गाउँला मुखिया भन्ने एउटा इन्स्टिट्युसन छ, कस्टमरी हो। अब मैले एउटा पेपर हेरेको थिएँ, यही हाम्रो उसले निकालेको, त्यहाँ चाहिँ कचहरी भनेर लेख्नुभएको छ, सायद प्रोफेसर भट्टचार्यले त्यो गलत चाहिँ हो है, सायद हामीले लेखिएला, किनभने यहाँ चाहिँ गाउँला मुखिया भन्छ होइन। त्यहाँ गजब छ यो नेम अफ डेरा भन्छ है, डेरा भनेर भन्दो रहेछ क्या त्यो, जस्तै घरती थर, राणा थर अथवा के के थर, अनि तिनीहरूको पालो पालो आउँछ। यो यस्तो खालको कस्टमरी सिस्टमहरू छ। र पर्सेप्सनमा के छ भने धेरै कुरा हेरेको छ, त्यहाँ कुनै बेनिफिट सेयरिङहरू छैन त्यहाँ रोयल्टीहरूको होइन, त्यो हन्टिङ गर्छ, कुनै बेनिफिट सेयर छैन। र respondents demonstrate significantly lower tolerance, त्यो चाहिँ हन्टिङ रिजर्भसँग खुसी छैन मान्छेहरू र डिनाइड गर्छ भन्छ कि है, यो पनि सिग्निफिकेन्ट हो। अब यो चाहिँ मैले तपाईँहरूलाई समरी र कन्क्लुजनको कुरा गरिसकेँ है। अब मैले होमटेकतिर यो तिनवटै कुरा चाहिँ न इकोलोजिकल्ली फिट छ, न चाहिँ इकोनोमिक फिट छ, न सोसियल्ली फिट छ है, फिट छैन भन्छ, सस्टेनेबल छैन भनेको त्यहाँको होइन। किनभने त्यहाँको अझ मैले त त्यो कल्चरल रेस्ट्रिकेसनको त यहाँ कुरै गरेन होइन, कल्चरल रेस्ट्रिकेसन छ। पहिला चाहिँ सिप हर्डिङ ऊहरू चाहिँ अलिकति रेस्ट्रिकेटेड छ होइन। अब चाहिँ हाम्रो के म्यानेजमेन्ट इस्यु के भन्दाखेरि ऱ्यापिड चाहिँ एकदमै डरलाग्दो के छ भन्दा लोकल गभर्मेन्टको अहिले जुन हामीलाई चाहिँ दियो भने पनि त्यो कानुनहरू यस्तो छ कि हाम्रो कस्टमरी लहरूलाई नै खाइरहेको छ त्यहाँ, त्यो देखिरहेको छ। जस्तै हामीसँग उदाहरणहरू छ होइन। अदर अब यो चाहिँ फेथ बेस्ड ग्रुपहरू छ, अघि धर्म कुराहरू गर्नुभयो होइन। अब यो एनजिओ आइएनजिओहरू होइन, कहिले जेन्डर भने आज, कहिले के भने आज, कहिले के भने आज, तर त्यो एग्रेसिभली गइरहेको छ। किन ग्रेजुअल रूपमा जानुपर्छ। प्राइभेट सेक्टर छ, इकोनोमिक कुरा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र अर्को मेजर कुरा चाहिँ एजुकेसनको कुराहरू चाहिँ त्यो छ। त्यस कारणले हामीले गर्नुपर्ने कुरा के छ भने टेक होम मेसेज के हो भने हाम्रो चाहिँ कस्टमरी इन्स्टिट्युसन रहेछ, त्यहाँ प्र्याक्टिसेसहरू रहेछ, तर त्यो चाहिँ के छ त्यसलाई चाहिँ हामीले चाहिँ सेन्सिटाइज गर्नु पऱ्यो अनि त्यसलाई रिबिल्ड गर्नु पऱ्यो। तर कुन रूपमा भन्दा अर्ग्यानिक वेमा गर्ने भन्छ कि कस्मेटिक रूपमा होइन, एकदमै प्रोजेक्ट आउँदा गर्ने, अरू बेला नगर्ने होइन, र ग्रेजुअल प्रोसेसमा एकदम स्लोली गर्नुपर्छ अरे। अनि त्यहाँ मैले अब तपाईँहरूलाई चाहिँ यो माउन्टेन अङ्गुलेटको कुरा गरेँ, यो नावर झारलको कुरा होइन। यो नावर भनेको मगर भाषा हो है। तपाईँको किनभने माथि हिमालतिर भने यसलाई नाफो भनेर भन्छ कि माथि हिमालतिर, अनि नावर भने अर्को मगर ठाउँमा हो, त्यस कारणले यो मगर भाषा हो। त्यसलाई चाहिँ हामीले एक्सन रिसर्चहरू गर्नुपर्ने, पास्चरहरू होइन, यो नेटल फाइबरहरू, सिप इकोनोमीहरू, किनभने अहिले साइन्सले के भने नि नचलाऊ भने नि त नेसनल पार्कहरू, तर हामीले चलाएपछि बल्ल चाहिँ चलायमान हुन्छ होइन। यो चाहिँ बायोटिक फ्याक्टर, एबायोटिक फ्याक्टरहरू चलाउनुपर्छ। हाम्रो बारीमा पनि हामीले चाहिँ त्यो कोदोहरू चाहिँ के भन्छ गोड्ने सोड्ने गरिएन भने त्यो चाहिँ राम्रो हुँदैन भनेर त्यसलाई हामीले चेक गर्नुपर्छ है। अनि अर्को चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीसँग चाहिँ अब ओन्ली रिमाइनिङ होइन that system, यो तल भेजा भने जस्तो भेजा हामी चाहिँ अलि एग्रिकल्चरतिर गयौँ, तर माथि चाहिँ पास्चरलको कुराहरू छ, एकदमै इकोनोमिक कुरा छ कि। अनि हामीले कल्चरको कुरा गर्छौँ, कल्चर भनेको जहिले नै चाहिँ ड्रिभन गर्ने चाहिँ नेचरले हो होइन। त्यो कुरालाई चाहिँ हामीले जोगाउने हो भने किन हामीसँग फरक फरक छ त, हामी डोल्पादेखि तलसम्म हाम्रो अलिकति ड्रेस, भाषा, दुनियाँ चाहिँ फरक हुने के भन्दा त्यो नेचर फरक छ नि, जोग्राफी फरक छ। त्यस कारणले चाहिँ पोलिसी लेभलमा चाहिँ हामी चाहिँ इन्फ्लुएन्स गर्नुपर्छ, एडभोकेसी प्लान गर्नुपर्छ, यो चाहिँ मगर सङ्घले नै गर्नुपर्छ है। त्यही हो। अब यो चाहिँ एक्नोलेज मैले कसलाई गरेँ भन्दा इन्डिजिनियस वुमेन लिगल एवेरनेस ग्रुपको अध्यक्षज्यूहरू, कोषाध्यक्ष नै यहीँ हुनुहुन्छ, उहाँहरूको उमा चाहिँ मैले स्टडी गर्ने मौका पाएको थिएँ, त्यही भएर मैले प्रेजेन्ट गरेँ। अब ल लोकल रेस्पोन्डेन्स र सबैलाई चाहिँ मेरो चाहिँ एक्नोलेज छ। यति नै हो र है धन्यवाद।
डाक्टर छवि, डाक्टर कमल चाहिँ छन्, उहाँहरू टेक्निकल लाइनको, म चाहिँ टोटल्ली ह्युम्यानिटिज एन्ड सोसल साइन्सको है। मेरो प्रेजेन्टेसन पनि एकदमै फिलोसफिकल छ। यसले चाहिँ छ नि मैले ब्याकग्राउन्ड भन्छु, त्यसपछि म सर मात्र जान्छु होइन। यो पोस्ट क्वालिटेटिभ इन्क्वायरी नै एकदमै नयाँ हो। यसको चाहिँ कन्सेप्ट चाहिँ 2007 अथवा चाहिँ आर्टिकल्सहरू 2013बाट सुरु भएको छ। म लास्ट इयर एउटा कन्फरेन्समा युएसए गएको थिएँ, त्यहाँ छलफल फेरि नयाँ चिज त चाहिँ ल्याउनुमा त कुहिरोलाई चाहिँ अलिकति जाँगर चल्छ कि होइन, हामीलाई त्यति जाँगर चल्दैन होइन। म चाहिँ छैन यसमा ट्राई गरेको छु होइन। यसमा चाहिँ छैन हाइली चाहिँ फिलोसफिकल छ, तपाईँहरूले चाहिँ छैन न के अरे माइन्ड नगर्नु होला होइन, नबुझे पनि, किनभने मेरा क्वेसन पनि आउँदैन जस्तो मलाई लागेको छ होइन है। यसमा यो मैले सामान्य introduction, problem statement, purpose theory र चाहिँ छ नि मेथोडोलोजी होइन, के फाइन्डिङ्स र कन्क्लुजन राखेको छु। मैले यसलाई के लिइरहेको छु भने हाम्रो मगर सङ्घको अध्यक्ष लगायत चाहिँ छ नि हामी चाहिँ छ नि यो अप्रिलको 21 टु होइन 26मा हामी चाहिँ छ नि घुमिरहेको थियो एउटा चाहिँ छ नि, उसमा यो मगरकै ओरिजिन अघि अध्यक्षले निकाल्नु भएको थियो, त्योबाट म इन्साइट लिन खोजेको हो होइन। उसमा चाहिँ छ नि हामी चाहिँ छ नि म्याग्दी हुँदै चाहिँ छ नि बागलुङ र उसम्म पनि गएको थियो, हामी चाहिँ छ नि मैकोसम्म पनि गइरहेको थियो होइन। मैले चाहिँ छ नि यो इस्यु र चाहिँ छ नि यो पोस्ट क्वालिटेटिभ अप्रोचलाई कसरी ब्लेन्ड गर्न सक्छु त भन्ने कुरा, इन्जेक्ट गर्न सक्छु त भन्ने कुरा चाहिँ छ नि this is an idea है यसमा चाहिँ छ हजुरको। र यसमा के भन्छ भने हजुरहरूलाई लाग्छ रिसर्च साइट भन्ने लाग्ला, हजुरहरूलाई फिल लाग्ला होइन। के भन्छ भने चाहिँ छ नि यी चाहिँ छ नि यो क्रेसल पोर्ट र चाहिँ छ नि क्रेसवेलले म क्वालिटेटिभ मेथडको चाहिँ टिचर पनि हो होइन। यसमा चाहिँ छ नि it is totally flexible भन्छ कि यसमा चाहिँ कुनै स्ट्रक्चर नम्बर नगर्न होइन, तपाईँको चाहिँ छ नि फिल्ड भनेको चाहिँ छ नि कुनै ठाउँ स्पेसिफिक नहुन पनि सक्छ भन्छ उनीहरूले चाहिँ। इभन यो पोस्ट क्वालिटेटिभ रिसर्चमा त process itself is a field भन्छ चाहिँ छ रिसर्च साइट पनि भन्दो रहेछ यसले चाहिँ छ नि। मैले भर्खर हेरेर आइरहेको थिएँ होइन। यहाँ केही आइडियाजहरू चाहिँ छ नि तपाईँको चाहिँ छ नि मैले चाहिँ फिल्ड नोट्स भन्ने भनेर राखेको छ, यो क्वालिटेटिभ पर्सपेक्टिभबाट यो स्टाइलले चाहिँ छ नि लेखिन्छ होइन। यसमा चाहिँ छ नि खास गरी यसमा चाहिँ छ नि इन्टरेक्सनको कुरा गर्छ। यो चाहिँ इमर्जेन्ट र चाहिँ कुनै पनि मेथड र प्रोसेसहरू चाहिँ छ नि तपाईँको चाहिँ स्ट्याटिक र चाहिँ फिक्स हुँदैन। इन्टरेक्सनले के भन्छ भने तपाईँको को क्रिएसन र इभल्भमेन्टको कुरा गर्छ, परिवर्तन हुँदै जान्छ है यसमा चाहिँ छ नि भन्ने यसको चाहिँ छ नि मेन प्रिन्सिपल है त। यसमा प्रब्लम स्टेटमेन्टको भन्दाखेरि चाहिँ छ नि अहिले चाहिँ मगरहरूको स्टडिज क्वान्टिटेटिभबाट पनि यहाँ साथीहरूले पनि प्रेजेन्ट गर्नुभयो, क्वान्टिटेटिभ र क्वालिटेटिभ। यसलाई चाहिँ मैले मेरो भाषामा चाहिँ छ नि विभिन्न लिटरेचरबाटै आइसकेको छ होइन, ट्रेडिसनल मेथड पनि भन्न थालेका छन् होइन। र यो चाहिँ छ नि यो पोस्ट क्वालिटेटिभ चाहिँ मेथडबाट खास गरी चाहिँ भएको छैन। इभन नेपालमा पनि काठमाडौँ युनिभर्सिटीले अहिले चाहिँ पोस्ट क्वालिटेटिभ पर्सपेक्टिभमा एउटा आर्टिकल्सहरू जम्मा गरिरहेको छ होइन। यो चाहिँ भएको छैन चाहिँ नेपालमा पनि। त्यस कारणले चाहिँ नि मैले यो गर्ने प्रयास गरेको छु है। मेरो चाहिँ रिसर्च ग्याप हो यहाँनिर चाहिँ नि अनएक्सप्लोर्ड भन्छ चाहिँ नि एउटा रिसर्च ग्याप भनेकै प्रब्लम स्टेटमेन्ट भनेको होइन, अरूले खोज नगरेको सामान्य चाहिँ नि यो इन्टरेक्सन र ह्युमेन्स र चाहिँ नन ह्युमेन्स। मोस्टली हामीले के गर्छौँ भने चाहिँ नलेज क्रिएसनमा चाहिँ नि हामी मान्छे मान्छेले चाहिँ मात्र क्रिएट गर्छ भन्छ। अबको पोस्ट क्वालिटेटिभ रिसर्चले के गर्छ भने चाहिँ मान्छे होइन, टेक्नोलोजी होइन, के अरे इन्भाइरोमेन्टले पनि चाहिँ छ नि हाम्रो नलेजलाई चाहिँ जेनेरेसनमा चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भन्छ कि। यसको चाहिँ छ नि मेन क्रक्स त्यो है त यसमा होइन। यो चाहिँ छ नि थ्योरी हेर्दाखेरि चाहिँ छ नि अहिलेसम्मको हेर्दाखेरि क्वालिटेटिभ मेथडको चाहिँ छ नि तपाईँको चाहिँ छ नि यिनीहरूको चाहिँ छ नि प्रोपाउन्डर्सहरू होइन के देखिन्छ भने नि यिनीहरू चाहिँ छ नि धेरै जसो साइन्टिफिक ब्याकग्राउन्डबाट देखिन्छ। हेर्नुहोस् चाहिँ उनीबाट यिनी चाहिँ फिजिसिस्ट थिए, उनले के देखाएका छन् भने चाहिँ छ नि पदार्थ र मिनिङ, अझ कल्चरल मिनिङको चाहिँ छ नि सम्बन्ध अगाध सम्बन्ध छ है भनेर चाहिँ छ नि उनले सुरु गर्छन् यसरी चाहिँ छ नि हेर्नुहोस् त। अनि उनले चाहिँ छ नि खास के कुरा गर्छन् इन्टरेक्सनको, उनले चाहिँ छ नि को कन्स्टिट्युसन, हामी दुईवटा मान्छे बस्यो छलफल गरेर इन्टरभ्यू लियो, यो नलेज प्रोडक्सन भन्छ नि, त्यति मात्र होइन छलफलको विषयमा नि नयाँ आइडियाजहरू चाहिँ इमर्ज भइरहेका हुन्छ भन्ने चाहिँ छ नि यिनले भन्छन् चाहिँ नि है त। मैले यो छोटो छोटोमा भने है यसमा चाहिँ र हामीले चाहिँ छ नि यो मगर्स होइन, मैले उही राखेको छु कुन ठाउँमा आएर कुन ठाउँमा उही राखेको के भने हामी टिम नै गइरहेको छ, म तल चाहिँ अक्नोलेजमा नि राखेको छु होइन है। मेथोडोलोजीमा यो चाहिँ छ नि पोस्ट क्वालिटेटिभ रिसर्चले चाहिँ छ नि प्याराडाइममा के भन्छ भने नि पोस्ट ह्युमानिजम प्याराडाइम भन्छ र यसलाई चाहिँ पोस्ट मोडर्न पनि भन्छ होइन, पोस्ट स्ट्रक्चरलिस्ट भन्छ पनि भन्छ। के भन्छ भने पछिल्लो समयमा चाहिँ छ नि ह्युमन सेन्ट्रिक मात्र अब सोचले मात्र पुग्दैन, अबको फिलोसफी चाहिँ छ नि हामीले चाहिँ प्राकृतिकलाई पनि जोगाउनु पर्छ, टेक्नोलोजीसँग चाहिँ छ नि we must play with the technology भन्ने पनि आइसक्यो अबको चाहिँ छ नि। हेर्नुहोस् है, यसलाई चाहिँ छ नि तपाईँको पोस्ट ह्युमानिजम चाहिँ प्याराडाइम भन्छ है त। यसले के गर्छ भने चाहिँ छ नि तपाईँको चाहिँ छ नि हेर्नुहोस् है, अब हामीले चाहिँ सामान्य चाहिँ छ नि यो पर्सपेक्टिभबाट मगरलाई कसरी कनेक्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हेर्न खोजेको छ है त्यसमा। अब यसमा चाहिँ छ नि अब अन्टोलोजीमा चाहिँ छ नि नेचर अफ रियालिटीको चाहिँ छ नि कुरा गर्दाखेरि यथार्थ के हो त भन्ने कुरा बिइङ पनि भन्छ होइन, एक्जिस्टेन्स ट्रुथ चाहिँ अल्टिमेट ट्रुथ के हो त भन्ने कुरामा चाहिँ छ नि अबको चाहिँ छ नि क्वान्टिटेटिभवालाले के भन्छ भने सिङ्गल रियालिटी भन्छ, चाहिँ ट्रुथ भनेको एउटै छ भन्छ। क्वालिटेटिभवालाले चाहिँ मल्टिपल रियालिटी र आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचार अनुसार भन्छ होइन। अब यसले के भन्छ भने यसले चाहिँ रिलेसनलको सम्बन्धको चाहिँ रिलेसनसिपको कुरा गर्छ चाहिँ नलेज चाहिँ छैन हामीले चाहिँ छैन यथार्थ भनेको चाहिँ छ नि हाम्रो चाहिँ छ नि सम्बन्ध, मान्छे मान्छेको सम्बन्ध, मान्छेको प्राकृतिक सम्बन्ध, मान्छेको टेक्नोलोजीसँगको सम्बन्धले चाहिँ छ नि नलेज जेनेरेट हुन्छ भन्छ है त। यसमा चाहिँ छ नि म यति गरेँ। र एपिस्टमोलोजीमा चाहिँ अब नलेज चाहिँ छ नि कसरी जेनेरेट हुन्छ भन्ने कुरामा चाहिँ छ नि जहिलेसुकै ज्ञानहरू चाहिँ छ नि परिवर्तन हुन्छ भन्ने चाहिँ छ नि यसको मेन क्रक्स हो। हामीले जब ज्ञान चाहिँ छ नि नलेज जेनेरेसन प्रोडक्सनको कुरा गर्छौँ नि होइन, थ्योरी बिल्डिङको कुरा गर्छौँ नि होइन, यसले चाहिँ छ नि हामीले चाहिँ छ नि नलेज भनेको चाहिँ छ नि यो चाहिँ नन रिप्रेजेन्टेसन हुन्छ, स्ट्याटिक हुँदैन, यो परिवर्तन भइरहन्छ चाहिँ छ नि, तुरुन्त तुरुन्तै पनि चेन्ज, मान्छेको सोच अनुसार चाहिँ छ नि उति बेलै खुसी हुन्छ, उति बेलै रिसाउँछ, हावापानी पनि अहिले घाम लागेको छ एकछिनपछि बादल लाग्छ होइन, त्यसपछि चाहिँ छ नि त्यसको चाहिँ नलेजमा पनि परिवर्तन आउँछ र आउनुपर्छ भन्छ चाहिँ छ नि है यसले। र यसमा चाहिँ छ नि तपाईँहरूलाई लाग्ला अब चाहिँ थोरै मात्र भन्छ चाहिँ रिफ्लेक्सिभिटी भन्छ होइन, यसमा चाहिँ sharing of experience, sharing of research experience र इथ्नोग्राफी भनेको चाहिँ छ नि यो 5-7 दिन घुमेर इथ्नोग्राफी हुन्छ त भन्ने चाहिँ छ नि एउटा पुराना चाहिँ छ नि तपाईँको चाहिँ छ नि फिलोसफर्सहरूको रिसर्चरहरूको पुरानो प्रोफेसर्सहरूको यसले के भन्छ भने चाहिँ छ नि इथ्नोग्राफीमा धेरै परिवर्तन आइरहेको छ। त्यस कारणले चाहिँ छ नि हामी 70 र 80को दशकको इथ्नोग्राफीलाई सम्झिने होइन, अब चाहिँ छ नि फ्रिज विथ पिपल भन्ने चाहिँ छ नि त्यो कन्सेप्ट गइरहेको छ है त्यसमा चाहिँ छ नि।
अर्को चाहिँ इमर्जेन्ट इन्टरभ्यूमा पनि अब के आएछ, कन्भर्सेसनल इन्टरभ्यू, इन्फर्मल इन्टरभ्यू र अब इमर्जेन्ट इन्टरभ्यूको प्रोसेसहरूमा पनि हामीले चाहिँ को क्रिएट गर्दै जान सक्छ र सिचुएसन अनुसार गर्दै जानुपर्छ भन्ने चाहिँ आइसकेको छ। पार्टिसिपेन्ट्स अब्जर्भेसनमा के भन्छ भने चाहिँ पार्टिसिपेन्ट्स चाहिँ हामीले चाहिँ इन्फर्मेसन र डेटाहरू चाहिँ हामीले चाहिँ पार्टिसिपेन्टले चाहिँ कन्टेक्स्ट अनुसार लिनुपर्छ। एउटा चाहिँ एब्सोल्युट चाहिँ नि तपाईँको चाहिँ एक्सक्लुसिभ वेबाट चाहिँ हाम्रो अब्जर्भेसन गर्ने होइन भन्छ चाहिँ नि नलेज। ल लास्टमा चाहिँ के भन्छ, मोस्टली चाहिँ यो एक प्रकारको रिफ्लेक्टिभ जर्नल हो होइन, चाहिँ पर्सनल एक्सपिरियन्सहरू चाहिँ पनि हामीले गरेको छ। एथिक्सको कुरा गर्दाखेरि म यतातिर कुरा गरिनँ होइन। के फाइन्डिङ्समा चाहिँ हामीले चाहिँ अब मगरसँग कनेक्सन गर्दाखेरि हामीले के गर्नुपर्छ भने चाहिँ मेथोडोलोजिकल हामी चाहिँ नि म यो चाहिँ नि उसमा पनि विद्यार्थीहरूलाई चाहिँ नि रिसर्चको कामहरू पनि गरिरहेका छौँ। हामी नेपालकै चाहिँ नि रिसर्चरहरू मेथोडोलोजीमा एकदमै कमजोर मानिन्छ हेर्नुहोस् चाहिँ नि, र इभन हामी पनि झन् कमजोर। त्यही पनि अब चाहिँ क्वान्टिटेटिभ र चाहिँ क्वालिटेटिभ र यो पोस्ट क्वालिटेटिभहरूमा त करिब करिब चाहिँ नि एकदमै कम भएको देखिन्छ। र हाम्रो चाहिँ मगरको कुरा हेर्दाखेरि चाहिँ नि अब हामी रिसर्चर, हामी मगर र हाम्रो नेचरसँग कनेक्सन छ चाहिँ हामीले हेर्दाखेरि चाहिँ नेचर वर्सिपर भन्छौँ नि हामीले चाहिँ प्राकृतिक पुजारी चाहिँ छ नि, योबाट चाहिँ छ नि हाम्रो फिलोसफी, हाम्रो ओरिजिन चाहिँ के हो त भन्ने कुरामा चाहिँ छ नि हामी अगाडि चाहिँ छ नि जान सकिन्छ। र निचोडमा चाहिँ छ नि इन कन्क्लुजन के भन्न सकिन्छ भने चाहिँ छ नि हामीले अबको चाहिँ छ नि फ्युचरमा हामीले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ छ नि हामीले हाम्रो पुरानो चाहिँ जस्तै 4 देखि 5 हजार वर्ष अगाडि हामीहरू चाहिँ अराउन्ड 95% चाहिँ नोम्याड थियो भन्छ क्या, घुमन्ते फ्रेन्ड। त्यसपछि चाहिँ डोमेस्टिक हुँदै हुँदै यो स्टेजमा आयो। मगरहरूको पनि यो स्टेजमा आएको छ। हामी अहिले हेर्ने भने हामी क्रस रोडमा छौँ। हामी चाहिँ इन्डिजिनिटीको कुरा गरेका छौँ, तर चाहिँ यस्तो लाएर आउनुपर्छ, यो होइन चाहिँ मेरो चाहिँ ट्रेडिसनल चाहिँ ड्रेस कोडहरू के हो त भन्ने कुरामा चाहिँ अब चाहिँ के छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ कि अब किन यस्तो भयो, कसरी भयो, कसले गर्यो भन्ने कुरामा चाहिँ नि अब चाहिँ नि यो पोस्ट क्वालिटेटिभ चाहिँ मेथड युज गरेर हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ। यो चाहिँ रेफरेन्स हो र यो अक्नोलेजमेन्टमा चाहिँ हाम्रो चाहिँ चेयरपर्सन मगर सङ्घको चाहिँ अध्यक्ष ज्ञानेन्द्र पुन, डाक्टर विष्णु सिन्जाली, युवराज मास्के जानुभएको थियो। चोपाङ्गे चाहिँ नि तपाईँको डेपको चाहिँ नि नाम आएन होइन, चोपाङ्गे पुन मगर्स मात्र लेखेको छ है त्यसमा। अनि चाहिँ नि रिसर्च पार्टिसिपेन्ट अनि मगरहरू जहाँ जहाँ गयो उहाँहरूप्रति चाहिँ म आभार व्यक्त गर्छु। धन्यवाद। कुन कन्टेक्समा गर्दैछौँ भन्ने कुराले पनि चाहिँ अर्थ राखिराखेको हुन्छ होइन। त्यस कारणले हामीले चाहिँ छ नि र मोस्टली चाहिँ छ नि यहाँ चाहिँ छ नि साइन्टिफिक ब्याकग्राउन्डको भन्छौँ होइन, मेरो भाषामा भन्दा म विरोध त गर्दिनँ, आफ्नो आफ्नो कन्टेक्समा हो होइन। ट्रेडिसनल मेथड भन्छु होइन, धेरै पुरानो नि, 1700-1800 मैले यो मेथड पढाउने हुनाले हिस्ट्री पनि हेरिरहेको हुन्छ क्या, कुन मेथड कहिलेदेखि आएको छ भन्ने कुरा पुरानै चाहिँ मानिन्छ होइन। र क्वान्टिटेटिभ रिसर्चले चाहिँ छ नि मात्रै फ्याक्टकै के हो भन्ने कुरा दिन्छ कि, क्वालिटेटिभ रिसर्चहरूले खोज्ने चाहिँ किन, why it happened, it is happening, हाउको चाहिँ आन्सर्सहरू खोज्छ है सर। मैले यति भने है, thank you sir.
हस्, नमस्कार। म चाहिँ संस्कृति र भाषा र संस्कृतिको विद्यार्थी पनि। 2012बाट मैले चाहिँ यो युनेस्कोसँग आबद्ध भएर काम गरेको र अहिले चाहिँ युनेस्कोकै सहजकर्ताको रूपमा पनि काम गरिरहेकोले गर्दा मैले यो अमूर्त सांस्कृतिक सम्पदा यो इन्भेन्ट्रिङ प्रोसेस र यसको इम्पोर्टेन्स के छ भन्ने म यहाँ धेरै लामो छ मेरो स्लाइड चाहिँ, म तर यसलाई चाहिँ छोटो 10 मिनटमा गर्दाखेरि मैले खास गरेर यहाँ चारवटा कुरा गर्छु। एउटा चाहिँ यो ICH convention 2003 कस्तो हो भन्दा यो चाहिँ खास गरेर समुदाय केन्द्रित, यो चाहिँ विभिन्न सन्धि महासन्धि अभिसन्धिहरूलाई जोडेर चाहिँ युनेस्को मार्फत
अगाडि सर्नुहोस् त हजुर, अलि अगाडि सर्नुहोस् त।
भयो। यो चाहिँ यो महासन्धिले चाहिँ खास गरेर अब 10 मिनट मात्रै भएकोले समुदाय केन्द्रित, समुदायको चाहिँ सहभागी अनिवार्य हुन्छ भन्ने यो महासन्धिको एउटा मर्म हो। र जुन काम गरे पनि समुदायको सहभागिता, समुदायलाई समुदायसँग एपिक गर्नुपर्ने, समुदायकै व्यक्तित्वहरूलाई संलग्न गरेर अगाडि जानुपर्ने र यो महासन्धिले चाहिँ खास गरेर अमूर्त सांस्कृतिक सम्पदाको विधाहरूमा, त्यो विधाहरूमा जति पनि काम गरिन्छ भने त्यही समुदायको मान्छेलाई नै सुरुदेखि अन्तिमसम्म राख्नुपर्छ। प्र्याक्टिसनर भनेको जो काम गर्छ त्यो काम गर्नेको सम्मान हुनुपर्छ, उसको लाइभलीहुड भनेको जीवन पद्धति त्यसलाई चल्नमा सहयोग हुनुपर्छ र त्यो सम्पदा चाहिँ खास गरेर सस्टेनेबिलिटी, दिगो विकास भएर जानुपर्छ र त्यो सम्पदाको प्रमोसन गर्ने कुरा होस्, सेफगार्डिङ गर्ने कुरा होस्, ट्रान्समिसन भनेको पुस्ता हस्तान्तरण, पुस्तान्तरणको कुरामा पनि समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा। अब मेरो यसमा चाहिँ खास गरेर यो अरू मैले कुरा गरिनँ। अब यो एफपी गर्नु पर्यो, समुदायका विभिन्न जुनसुकै काम गर्नु पर्यो भने पनि समुदायसँग पहिला अग्रिम जानकारी सहितको मन्जुरीको काम चाहिँ त्यो गर्ने संस्थाले एकदम आफ्ना सम्पूर्ण आफूले गर्न खोजेको कामको चाहिँ डिटेल विवरण समुदायलाई बुझाउनु पर्यो, समुदायसँग सहमति गर्नु पर्यो। सहमति चाहिँ अब यहाँ चाहिँ तीन तरिकाले, अब पहिलो सहमति तपाईँको के भन्दा मौखिक सहमति पनि हुनसक्छ, लिखित सहमति पनि हुन्छ, भिडियोग्राफी गरेर पनि सहमति हुनसक्छ। मैले यो यसलाई लिइनँ। अब एकैचोटि यो आइसिएच इन्भेन्ट्री चाहिँ किन गर्न आवश्यक छ भन्ने कुरामा महत्त्वको कुरामा गएँ। यो चाहिँ अब नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने अहिलेको 78को जनगणना अनुसार 142 जात जाति, त्यसमा 124वटा भाषा मातृभाषा बोल्ने समुदायहरूभित्रमा पनि आदिवासीहरूको चाहिँ सबैभन्दा बढी अमूर्त सांस्कृतिक सम्पदाहरू पाइन्छ। त्यही आदिवासीको पाइने हुँदा यो इन्भेन्ट्री चाहिँ आदिवासीलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यसमा चाहिँ खास गरेर छुट्टा छुट्टै जातिगत, थाकथलो, क्षेत्रगत रूपमा विवरण तयार गर्नु यो गर्नु पर्यो एक। अर्को कुरो चाहिँ आइसिएचको क्षेत्रमा जनचेतनाको कार्यक्रम, तालिमका कार्यक्रम, गोष्ठी प्रस्तुति के के गर्ने हो त्यो बुझाउनुको लागि पनि यो इन्भेन्ट्री आवश्यक छ। अर्को चाहिँ खास गरेर अनुसन्धानको पाटो, दस्तावेज, भिडियोग्राफी, आर्काइभ यस्ता काम गर्न समुदायले गर्नु पनि यो इन्भेन्ट्री गर्नु पर्यो। अर्को हाम्रो देशभित्र रहेका विभिन्न समुदायहरू बीच एक समुदायले अर्को समुदायलाई सम्मान गर्न, उसको अमूर्त सांस्कृतिक सम्पदालाई कदर गर्न, रिस्पेक्ट गर्नको लागि पनि यो कुन समुदायको के छ त्यसलाई बाहिर निकाल्नको लागि पनि यो इन्भेन्ट्री आवश्यक छ। अर्को चाहिँ अब इन्भेन्ट्री गरिसकेपछि हामी तीन खालको लिस्ट त्यो समुदायको निकाल्छौँ। एउटा चाहिँ अर्जेन्ट सेफगार्डिङ लिस्ट भनेको तुरन्त त्यसलाई चाहिँ काम गर्नु पर्यो, नत्र त्यो सम्पदा चाहिँ हराउन सक्छ, लोप हुन सक्छ भन्नेमा त्यो चाहिँ अर्जेन्ट सेफगार्डिङ। रिप्रेजेन्टेटिभ लिस्ट चाहिँ अलिअलि चलेको छ तर त्यसलाई संरक्षण गरिएन भने त्यो पनि हराउन सक्छ भन्ने त्यस्ता लिस्टमा पनि काम गर्नुपर्छ। अर्को बेस्ट प्र्याक्टिस लिस्ट चाहिँ त्यो चाहिँ अहिले संरक्षण गरे पनि नगरे पनि समुदायले चलाइराखेको छ, राम्ररी यो चलिराखेको छ भन्ने यो तीन खालको लिस्ट कुनमा हाम्रो सम्पदा छ भन्ने थाहा पाउनु पनि हामीले यो इन्भेन्ट्री गर्नु पर्यो। अर्को चाहिँ समुदायको अथवा भूगोल क्षेत्रगत रूपमा अथवा समुदायगत रूपमा कस्तो खालको आइसिएच हो त्यसलाई राष्ट्रिय सूचीमा समाहित गर्न, राज्यको राष्ट्रिय सूचीमा नेसनल इन्भेन्ट्री लिस्ट अथवा नेसनल त्यो एउटा सरकारले चाहिँ लिस्टिङ बनाउँछ तर त्यो काम अझैसम्म भएको छैन। अर्को चाहिँ भूगोल र समुदायगतको कुरा हेर्न र कहिलेकाहीँ चाहिँ अन्तर्देशीय साझा आइसिएच पनि हुनसक्छ। जस्तै अब यहाँ उदाहरण भनौँ न, छठ नेपालमा पनि मनाउँछ, इन्डियामा पनि मनाउँछ, त्यस्तो एक देश र अर्को देशका अन्तर्देशीय सम्पदा पनि हुनसक्छ, त्यस्तो पत्ता लगाउनु पनि यो इन्भेन्ट्री आवश्यक छ। अर्को युनेस्को अब पहिलो नेसनल लिस्टिङ बनाउनु पर्यो। नेसनल लिस्टिङबाट युनेस्कोमा चाहिँ मनोनयन दर्ता गर्नु र दाबी गर्न यो चाहिँ हाम्रो हो भनेर, हाम्रो देशको हो, फलानु जातिको हो, फलानु समुदायको हो भनेर त्यसलाई दाबी गर्न, नोमिनेसन गर्नु पनि यो इन्भेन्ट्री आवश्यक छ। अब यताको कुरा मैले गरेँ नै पोलिसी साइडको, सिधै म यो इन्भेन्ट्रीको विधिमा गएँ। यो चाहिँ हामीले इन्भेन्ट्री चाहिँ खास गरेर 13मा जिरेल समुदायको जिरीमा गरेका थियौँ, अनि 14मा खोपासीमा चाहिँ पहरीको गरेका थियौँ, मलाई लाग्छ 17मा होला पूर्वको राई समुदायहरूको हलेसी लगायतका 4वटा जिल्लामा गरेका थियौँ। अनि त्यसै गरेर यता नेप्डिनले चाहिँ इन्भेन्ट्री चाहिँ खास गरेर विभिन्न जात जातिका साना साना विषयहरूमा विभिन्न इस्युमा गरिराखेको नै छ। अर्को यसपालिको इचक्याप कोरियाले फन्डिङ गरेको 10वटा भिडियो बनाउनेमा पनि नेप्डिनले काम गरिराखेको छ। यी कुराहरू यहाँहरूलाई जानकारी गराएँ। अब यो डिटेलमा यसरी समुदायलाई नै सहभागी, हेर्नुहोस् त त्यहाँ महिलाले नै भिडियो चलाएको छ, उहाँहरूले नै रेकर्ड गरिराख्नु भएको छ, यसरी उहाँहरूलाई नै सिकाउनु पर्छ। यो छोटो समय भएकोले अब यो इन्भेन्ट्री गर्ने फारम चाहिँ हरेक देशको यो आइसिएचको डेफिनेसनमा रहेर देशले आफआफ्नो खालको इन्भेन्ट्री फर्म्याट, इन्भेन्ट्री प्रोसेस बनाउन सक्छ। नेपाल सरकारले बनाएकोमा छोटो म यहाँहरूलाई जानकारी गरेँ। यो आइसिएचको विधा र तत्त्व अब सबै यो आइसिएच कन्भेन्सनमा काम नगर्नेलाई थाहा नहुन सक्छ। विधा भनेको क्षेत्र हो, तत्त्व भनेको चाहिँ विषय, सानो विषय, त्यो ठुलो विषय विधाको भित्रको एउटा सानो विषय लियौँ भने चाहिँ त्यो चाहिँ तत्त्व हुन्छ। अब त्यो तत्त्वको विषयमा इन्भेन्ट्री गर्दाखेरि विधाको नाम, तत्त्वको नाम, वैकल्पिक नाम, मातृभाषामा नाम, यो चाहिँ के भन्दा भाषिक संरक्षणको पनि त्यहाँ आउने भयो। अर्को तत्त्वसँग सम्बन्धित मुख्य समुदायको र अन्य समुदायको त्यो पनि आउने भयो। त्यस पछाडि गएर कुन कुन ठाउँमा चाहिँ त्यो सम्पदा चाहिँ प्रयोग हुन्छ, गापा, नपा, महानगर, अब यो जिल्ला, प्रदेश कुन कुन क्षेत्रमा हुन्छ त्यस्तो डिटेल दिनुपर्छ। र तत्त्व कार्यान्वयन जुन दिन त्यो एक्सप्लोर गरियो त्यतिखेरको मिति, कसले गर्ने, कसले गर्ने, कहिले गर्ने, यो चाहिँ समुदायको विषयमा डिटेल इन्फर्मेसन लिन्छ। अब तत्त्वको इन्भेन्ट्री गर्दा एउटा सामान्य फर्म्याट के छ भन्दा 200 शब्दमा चाहिँ कम्तीमा त्यसको डिटेल लेख्ने। त्यो डिटेलमा चाहिँ सामान्य जानकारी, कुन समुदायले गर्छ, किन गर्छ, कसरी गर्छ, के का लागि गर्छ, के महत्त्व छ, ऐतिहासिकता के छ, ती कुराहरूलाई समेटेर 200 वर्डमा चाहिँ त्यसको डिटेल लेखिन्छ। अनि तत्त्वको विशेषतामा मूर्त र अमूर्त सँगसँगै के के सम्बन्ध छ त्यो कुराहरू, भाषा, अभिव्यक्तिहरू र त्यो तत्त्वको उत्पत्ति केही छ भने, कथा विषयवस्तु छ भने, समाजसँग जोडिएको छ भने त्यसलाई पनि उत्खनन गरिन्छ। अर्को चाहिँ संलग्न व्यक्तिहरू को को छन् त्यो व्यक्तिहरूको बारेमा पनि डिटेल लेखिन्छ। कसरी त्यो तत्त्व चाहिँ एक पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण पुस्तान्तरण हुँदै गएको छ त्यसलाई लेखिन्छ। अनि त्यस्तै गरेर अप्रत्यक्ष रूपमा डाइरेक्ट र इन्डाइरेक्ट दुई तरिकाले, यो चाहिँ अप्रत्यक्ष रूपमा मञ्च तयार गर्न सहयोग गर्ने, पोसाक आभूषणको काममा, प्रशिक्षणमा, सरसामान जुटाउने, अन्यमा जुटाउनेको पनि त्यहाँ लिस्टिङ हुन्छ त्यसमा। अनि त्यस्तै गरेर अमूर्त हाम्रो हो ए हस्, म यसमा नेपाल सरकारको फर्म्याट छ, यो फर्म्याट अभाइलेबल छ।
कृपया 2 मिनेटभित्र सकाउनुहोला। 10 मिनेट भयो।
संस्कृति मन्त्रालयमा जानु भने जसले पनि त्यहाँबाट लिएर यो फर्म्याटलाई प्रयोग गर्न सक्नुहुन्छ। यो समुदाय केन्द्रित छ भने धन्यवाद।
छुँदैछ, सुन्नुहुन्छ होला।
सुनिल
डाक्टर साहबले उद्धरण गर्नुभएको तथ्याङ्कमा हामी छौँ है। खास गरी हुन त अब राई पनि जाति नै हो भनेर पहिलादेखि भनिआएको, लेखिआएको है। राई चाहिँ खास जात नभएर टाइटल पद पदवी पोखरी मात्रै भएकोले हामी चाहिँ होइन भनेर हजुरले जुन भन्नुभयो, उद्धरण गर्नुभयो, 140 जातिमा हामी कुलुङ छौँ होइन। अनि हाम्रो अब यहाँनिर भाषा पनि छ, त्यही भएर राईलाई चाहिँ जाति नमानौँ भन्ने हो। तैपनि अब तपाईँहरूले भन्दै जानु होला, कतिपय अवस्थामा चाहिँ म त्यही भएर पनि प्राध्यापक डाक्टर भन्नेहरूलाई कतिपय अवस्थामा म मान्दिनँ होइन, कारण चाहिँ यही नै हो है त। त्यति त्यो झटारो तपाईँलाई है, व्यक्तिगत रूपमा हाम्रो छँदैछ, नमस्कार गरेँ।
हस् हस्
अर्को चाहिँ अहिले अब हजुरले भनिहाल्नुभयो राष्ट्रिय स्तरबाट केही भएकै रहेनछ सूचीकरण, तर समुदायगत रूपमा चाहिँ आएको छ कि छैन? हजुर चाहिँ अब 2012देखि नै त्यहाँ लागि पर्नु भएकोले यति जानकारी पाउनु पाए, आएको छ भने कति आएको छ, प्रक्रियामा छ भने के हुँदैछ, यति जानकारी पाउँ। धन्यवाद।
हस्
अब जातिको बारेमा चाहिँ बाहिरको प्रश्न गरेँ कि भन्ने लाग्छ, क्षमा पाउँ यहाँहरूमा।
निनम सरलाई धन्यवाद। अब यो राई र तपाईँको कुलुङको बिचको चाहिँ यो राष्ट्रले क्लासिफिकेसन गर्ने कुरा हो, राज्यले गर्ने हो, त्यसमा मैले बोलिनँ। अब त्यसको विषयमा चाहिँ के भन्दा अहिले 60वटा 59वटा सूचीकृतमा एउटा राणा थारूलाई पनि पछि राजपत्रमा प्रकाशित गरेर 60 भएको छ। अब कुलुङको विषयमा चाहिँ अब यो आगामी दिनमा पक्कै राज्य सरकारले त्यसको विषयमा अगाडि बढाउने छ होला। अनि समुदाय कुन समुदायको भयो भएन
होइन, जनगणनामा आएको है भन्ने, जनगणनाले मानेको छ नि त, राज्यकै हो नि त त्यो पनि, त्यो मात्रै।
हो जनगणनामा आएको छ। अब यता आदिवासीको लिस्टिङमा चाहिँ अब त्यो राज्य सरकारकै दायित्वमा पर्छ, त्यसमा मैले कुरो गरिनँ, त्यसलाई चाहिँ मैले राज्य सरकारमै जिम्मा दिएँ। अर्को यो समुदायमा चाहिँ खास गरेर इन्भेन्ट्री भएको छन्, तर राज्य सरकारमा अहिलेसम्म हाम्रो समस्या के देखिन्छ भन्दाखेरि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति महाशाखाले चाहिँ यो विभाग हेर्छ, तर त्यो विभागमा त्यहाँका सहसचिवज्यूहरूको चेन्ज भइराख्ने गर्दाखेरि यो काम बढेको देखिएन अहिलेसम्म। तर अहिलेको अवस्थामा आएर पिरियडिक रिपोर्ट चाहिँ फाइनलमा पुगेको छ एउटा, त्यो चाहिँ बुझाउन लागेको छ। अर्को चाहिँ एउटा संस्कृति नीति 2067 सुरु भएको थियो, त्यसलाई चाहिँ रिफाइन गरेर त्यसलाई सुधार गरेर अहिले नयाँ बन्दैछ, त्यो नयाँ निस्किने चरणमा छ। त्यति कुरा गरे। अहिलेसम्म समुदायको अध्ययन भएको छ, तर राज्यले लिस्टिङ नेसनल लिस्टिङ चाहिँ बनाएको छैन र नेसनल लिस्टिङ हुँदै त्यो युनेस्कोमा चाहिँ लिस्टिङमा दाबी गर्नुपर्छ, त्यो चाहिँ भएको छैन। यहाँलाई जानकारी। धन्यवाद।
म अधिवक्ता ऋतु थापा मगर र म चाहिँ यो तनहुँ हाइड्रो पावर प्रोजेक्टले चाहिँ कसरी चाहिँ त्यहाँको आदिवासी जनजाति स्पेसली मगरहरूलाई प्रभाव परेको छ भन्ने विषयमा बोल्न गइरहेको छु। र तनहुँसँग चाहिँ मेरो अलिकति अट्याचमेन्ट पनि छ, किनभने यो चाहिँ मेरो एन्सेस्ट्रल ल्यान्ड हो। र यसमा कन्टेन्टमा चाहिँ introduction, objective, study area, research methodology, findings, conclusion र रेफरेन्सेस छ। र तनहुँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ यो चाहिँ 2012मा चाहिँ तनहुँ हाइड्रो पावर लिमिटेड भनेर इस्टाब्लिस भएको हो र यो चाहिँ 140 मेगावाट छ। र यसलाई चाहिँ पहिला चाहिँ अप्पर सेती हाइड्रो पावर भनेर पनि भनिन्थ्यो। र यसको चाहिँ नि यो चाहिँ काठमाडौँबाट चाहिँ 150 किलोमिटर टाढा रहेको छ र यो चाहिँ तनहुँको सदरमुकाम दमौलीमा रहेको छ। र यसमा चाहिँ नि यो 587.7 गिगावाट चाहिँ नि फर्स्टदेखि चाहिँ 10 वर्षसम्मलाई गर्ने र पछि चाहिँ फेरि चाहिँ 489.9 गिगावाट चाहिँ 11 वर्षदेखि चाहिँ लागू हुने भनेर भनेको छ। र यो चाहिँ रिजर्भोयर एरिया चाहिँ यसले चाहिँ टोटल चाहिँ 18 किलोमिटर लङ चाहिँ रिजर्भोयर एरिया चाहिँ यसले कभर गरेको छ। र यसले चाहिँ पहिला चाहिँ आठवटा गाउँ आठवटा भिडिसी र अनि एउटा नगरपालिका कभर गरेको थियो। तर यो के रिस्ट्रक्चर भएपछि चाहिँ अहिले चाहिँ भीमाद नगरपालिका र रिसिङ नगर भीमादको नगरपालिका र रिसिङको नगरपालिका रिसिङ र म्याग्दे के अरे रुरल म्युनिसिपालिटी चाहिँ यसले कभर गरेको छ। र यो यसमा चाहिँ नेपाल सरकारको एनइए अनि Asian Development Bank, European Investment Bank र जाइका जापान इन्टरनेसनल कोअपरेसन एजेन्सीको चाहिँ यसमा लगानी गरिएको छ। र यसको टोटल चाहिँ $505 मिलियन छ, जसमध्ये चाहिँ सबभन्दा बेसी लगानी चाहिँ नि 184 जाइकाले गरेको छ, then ADB अनि एआइबी। म अलिकति फास्ट भइरहेको छु, सरी। र अब्जेक्टिभ चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कसरी चाहिँ तनहुँ हाइड्रो पावरले चाहिँ हाम्रो मगर आदिवासीलाई चाहिँ न्यू लिबरल डेभलपमेन्टको तर्फबाट र आदिवासीहरूको चाहिँ मगर आदिवासीहरूको स्पेसली चाहिँ राइटलाई चाहिँ हनन गरेको भनेर भनिएको छ। र स्टडी एरिया चाहिँ मैले अघि पनि भनिसकेँ आठवटा भिडिसिजहरू जुन चाहिँ नि, तर मैले विशेष चाहिँ फोकस चाहिँ नि यो रिजर्भोयर एरिया भएको ठाउँ चाहिँ जसलाई चाहिँ बाँदरकुना भनेर भनिन्छ र त्यहाँको मानिसहरू चाहिँ धेरै चाहिँ पल्ट्याङमा बस्नुहुन्छ। तपाईँले चाहिँ त्यो चित्रमा देख्नुहुन्छ, त्यो पल्ट्याङ गाउँ हो। त्यहाँ चाहिँ अहिले चाहिँ विशेष गरेर 32 हाउस होल्ड कम्युनिटी चाहिँ त्यहाँ बस्नुहुन्छ र उहाँहरू चाहिँ still fighting for their rights with the Tanahun Hydro Power Limited and Nepal government. And एउटा मानिस चाहिँ उहाँले हजुरले देख्नुहुनेछ, उहाँले चाहिँ आफ्नो ल्यान्ड चाहिँ देखाइराख्नु भएको छ है। र रिसर्च मेथोडोलोजी चाहिँ हुन त अघि पनि हाम्रो कुरा भइसकेको थियो होइन, यो के भन्छ अरे मेथोडोलोजीको कुरा गर्दाखेरि हाम्रो यो मैले चाहिँ नि अलिकति यो एमआइडी पढ्दाखेरि चाहिँ डक्टर लिन्डा स्मिथबाट प्रभावित भएर चाहिँ अलिकति यो इन्डिजिनियस रिसर्च मेथोडोलोजी चाहिँ मैले फलो गरेको छु, जसमा चाहिँ नि इन्डिजिनियस नलेजको कुरा गरेको छु र कम्युनिटी सेन्ट्रिक पर्सपेक्टिभ गरेको छु र स्टोरी टेलिङलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छु। र यो इन्डिजिनियस पिपुल्सको चाहिँ जहिले पनि ल्यान्ड, टेरिटोरी एन्ड रिसोर्सेससँग चाहिँ एकदमै इन्टररिलेटेड सम्बन्ध हुन्छ, त्यसलाई पनि मैले चाहिँ अलिकति फोकस गरेको छु। र हजुरले चित्रमा पनि देख्नुहुनेछ कसरी चाहिँ म चाहिँ त्यहाँको बासिन्दाहरूसँग अथवा चाहिँ मेरो मानिसहरूसँग चाहिँ म क्लोजली चाहिँ उहाँहरूसँग कनेक्टेड भएर काम गरेको थिएँ र उहाँहरूको पुरानो सबै प्रमाणहरू पनि हेरेको थिएँ। र त्यो मात्र होइन कि इभन यो कुकिङ टाइममा पनि उहाँहरूसँग चाहिँ अलिकति क्लोजली कनेक्टेड भएपछि अब हामी आदिवासीहरूको हल्का खाने बानी छ, त्यो खाएपछि चाहिँ अलिक बढी चाहिँ कुराहरू आउँछ होइन, त्यसरी पनि कुरा गरेको थिएँ। र इभन फिल्डमा गएर पनि मैले चाहिँ यो कुराहरू चाहिँ उहाँहरूसँग गरेको थिएँ। र फाइन्डिङ्समा चाहिँ के छ भन्दाखेरि चाहिँ नि कम्प्लेन चाहिँ नि अब कम्प्लेन मेकानिजम अफ एडिबी र एआइबीमा कम्प्लेन फाइल भइसकेको छ र साथसाथै चाहिँ नेपाल सरकारको नेसनल ह्युमन राइट कमिसन र इन्डिजिनियस नेसनालिटिज कमिसनमा नि कम्प्लेन फाइल भएको छ र यो प्रोसेस गइरहेको छ। र फाइन्डिङ्समा डिस्क्रिपेन्सी के के आएको छ भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट चाहिँ 2009मा गरिएको थियो, तर त्यसमा चाहिँ नि यो नम्बरिङहरू चाहिँ नि अलिकति चाहिँ प्रभावित व्यक्तिहरूको नम्बरमा चाहिँ अलिकति फरक छ। जस्तै अब इआइएमा चाहिँ गर्दाखेरि चाहिँ 838 हाउस होल्डलाई चाहिँ अफेक्टेड भनेर भनिएको छ, जसमध्ये चाहिँ 86 चाहिँ टोटली चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ डिसलोकेटेड अर्को ठाउँमा चाहिँ त्यो आफ्नो मूल वासस्थानबाट चाहिँ अर्को ठाउँमा सर्ने भनेर भनिएको छ। भनेपछि Resettlement of Indigenous Peoples Plan यो चाहिँ 2012मा निकालिएको थियो, जसमा चाहिँ 758 हाउस होल्ड भनेर भनिएको थियो। तर फेरि यसलाई चाहिँ रिराइट गरेर चाहिँ 2018मा चाहिँ अपडेटेड रिप बनाएर बनाइएको थियो, जसमा चाहिँ 547 हाउस होल्ड चाहिँ अफेक्टेड भनेर चाहिँ यसरी चाहिँ नि यो अफेक्टेड पिपुल्सको पनि मा पनि युनिफर्मिटी छैन है। र अर्को चाहिँ हाम्रो डक्टर श्यामु पनि, हाम्रो डक्टर श्यामु म्याम यहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि तनहुँ हाइड्रो पावर लिमिटेड प्लस एडिबीले चाहिँ कन्सल्ट्यान्टको रूपमा हायर गरेको थियो र उहाँको चाहिँ जुन उहाँको रिपोर्टमा पनि 559 चाहिँ अफेक्टेड हाउस होल्ड भनेर भनिएको छ है। र यो neo liberal policies and their इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ न्यू लिबरल पोलिसीको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ कसरी चाहिँ नि मानिसहरूको इकोनोमिक र पोलिटिकल आइडियोलोजी यो एउटा हो र यसले चाहिँ कसरी चाहिँ मार्केट क्यापिटलिजमको थ्रुबाट चाहिँ नि प्राइभेटाइजेसनको चाहिँ प्राइभेटाइजेसन गरेर चाहिँ मानिसहरूको चाहिँ प्रपर्टी चाहिँ लिन्छ भन्ने कुरा चाहिँ यसमा भनिएको छ। र यसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ इकोनोमिक ग्रोथ भर्सेस सोसल इक्विटीको कुरा गर्छ, जसमा चाहिँ कसरी चाहिँ नि मार्केटको थ्रुबाट चाहिँ त्यहाँको मानिसहरूकोलाई चाहिँ को जनजीवनमा असर पारेको छ र उहाँहरूलाई विस्थापनमा गर्नको लागि बाध्य पारिएको छ। र त्यस्तै गरेर चाहिँ नि यो बत्तीको बिजुलीको नाममा चाहिँ उहाँहरूलाई आफ्नो ठाउँबाट, आफ्नो पैतृक थलोबाट चाहिँ नि आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न होइन स्पिरिचुअल रिचुअलको आधारमा यो सबै कुराहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ असर पारिएको छ भन्ने कुरा देखिएको छ भन्दाखेरि साथसाथै चाहिँ एडिबी र एआइबीको चाहिँ सेफगार्ड पोलिसिस पनि छ र त्यो सेफगार्ड पोलिसिस चाहिँ एकदमै त्यसमा चाहिँ त्यो चाहिँ प्रपरली इम्प्लिमेन्ट भएको छैन र प्रोसिड्युरहरू पनि फलो गरिएको छैन। र यो चाहिँ हाम्रो चाहिँ अब हाम्रो चाहिँ यो के भन्छ अरे कल्चरल हेरिटेज हो होइन, जुन चाहिँ नि हाम्रो चाहिँ त्यसमा चाहिँ हाम्रो टेन्जिबल र इन्टेन्जिबल हेरिटेज छ। तपाईँहरूको अघि पनि हाम्रो कुरा आइसकेको छ, कसरी चाहिँ हामीले चाहिँ हामी आफ्नो ठाउँबाट पुर्ख्यौली थलोबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ हाम्रो भाषा संस्कृति सबैमा असर पर्छ र लास्टमा चाहिँ हाम्रो इन्डिजिनियस आइडेन्टिटीलाई नै यसले चाहिँ ह्याम्पर गर्छ भन्ने कुरा छ। र माथि चाहिँ तपाईँहरूले एउटा पिक्चर पनि हेर्न सक्नुहुन्छ थानको होइन, हामी मगरहरूको चाहिँ थान हुन्छ, अब यो पनि हामीले चाहिँ लुज गर्दैछौँ। र यो पोलिटिकल इकोलोजीको कुरा गर्दाखेरि चाहिँ नि कसरी चाहिँ नि पोलिटिकल इकोलोजीको लेन्सले हेर्दाखेरि चाहिँ नि पावर पोलिसिजले चाहिँ कसरी खेला गर्छ र हामीहरूको अधिकारलाई चाहिँ हनन गर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ मैले त्यो भन्न खोजेको छु। र यो चित्र पनि हजुरले हेर्न सक्नुहुनेछ कसरी चाहिँ 1989मा चाहिँ त्यो ठाउँ चाहिँ पुरा उर्वरा भूमि थियो होइन, मानिसहरूले खेतीपाती गर्थ्यो र 2018सम्म पनि they were still त्यहाँनिर चाहिँ एग्रिकल्चर गरिरहेको थियो। तर अहिले 2023 लास्ट इयरको उसमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब उनीहरू चाहिँ डबल प्रताडित भएको छ। एउटा चाहिँ त्यहाँको लोकल गभर्मेन्टले पनि त्यो के भन्छ अरे विज्ञापन गरेर त्यहाँको चाहिँ नेचुरल रिसोर्सेसहरूलाई सबै चाहिँ एक्सट्र्याक्ट गरेर उनीहरूले चाहिँ पैसा कमाइरहेको भने त्यो चाहिँ नि जो चाहिँ त्यहाँको मूलवासी हो उहाँहरूको चाहिँ अब तपाईँहरूलाई थाहा छ नि होइन, हामी आदिवासीहरूको ल्यान्ड चाहिँ रजिस्ट्रेसन प्रोसेसमा हामी त्यति हुँदैनौँ र अनरजिस्टर्ड ल्यान्ड भएको भएर चाहिँ उहाँहरूको खेती योग्य भूमिबाट चाहिँ त्यो रिसोर्सेसहरू एक्सट्र्याक्ट गरेर कसरी चाहिँ त्यो उर्वरा भूमिलाई त्यस्तोमा परिणत गरेको छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। र त्यसले चाहिँ नि इन्भाइरोमेन्टलाई पनि असर गर्छ, डिफरेस्टेसन भइहाल्यो, पावर डाइनामिक्सको कुरा मैले भनिहालेँ। र साथसाथै यसले चाहिँ डिभाइड एन्ड रुल पनि चाहिँ प्रयोग गरिरहेको, जुन चाहिँ नि अब यो कोलोनियल हिस्ट्रीदेखि युज भइरहेको छ होइन। त्यहाँ चाहिँ नि हामी मगरहरूलाई पनि दुई भागमा विभाजन गरिएको छ, जसमध्ये चाहिँ जसले चाहिँ कम्पेन्सेसन लिनु सक्नु भएको छ उहाँहरू एउटा हुनुहुन्छ भने जो लिनु भएको छैन स्टिल स्ट्रगलिङ छ, त्यो दुईजनाको बिचमा पनि त्यहाँनिर भित्र फेरि एउटा एक प्रकारको सङ्घर्ष रहेको छ। र ह्युमन राइटको पनि भायोलेसन भएको छ, जुन चाहिँ अघि पनि मैले भनिसकेँ, फ्री प्रायर इन्फर्म कन्सेन्ट जुन चाहिँ हाम्रो कन्भेन्सन 169 र UNDP 2007ले पनि दिइसकेको छ, यो पनि भायोलेसन भएको छ होइन। तपाईँले यो चित्रमा पनि देख्न सक्नुहुनेछ कसरी चाहिँ पब्लिक हियरिङ चाहिँ 2004मा गरिएको छ र जसमा चाहिँ कसरी चाहिँ नि के भन्छ अरे सोकल हायर कास्टको पिपुलहरू चाहिँ 69% छ होइन, र इन्डिजिनियस पिपुल्सहरू चाहिँ एकदमै थोरै छ। र यो पनि उनीहरू जति पनि इन्फर्मेसनहरू दिन्छ त्यो चाहिँ नेसनल न्युज पेपरमा दिन्छ, अरू चाहिँ फेसबुक के अरे सरी वेबसाइटमा दिन्छ, जसमा चाहिँ हाम्रो मगर आदिवासीहरू त्यति धेरै पढे लेखेको हुनुहुन्न, उहाँहरूको त्यहाँसम्म चाहिँ एक्सेसै छैन है। र त्यस्तै गरेर डिस्प्लेसमेन्ट यो कुराहरू अघि भनिसकेँ, उहाँहरूसँग चाहिँ नि प्रपरली कन्सेन्ट पनि लिएको छैन, उहाँहरूसँग चाहिँ नि राम्रोसँग वार्तालाप पनि गरिएको छैन, रिसोर्स एक्सट्र्याक्सन भइसक्यो र यो सेफगार्ड पोलिसिज पनि अप्लाई भएको छैन है। र कन्क्लुजनमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नि कसरी चाहिँ नि यो इकोनोमिक ग्रोथलाई चाहिँ बढी फोकस गरेर त्यहाँको पिपुलहरूलाई चाहिँ सबै सामाजिक, आर्थिक, सांस्कृतिक सबै रूपमा चाहिँ प्रभाव पारिएको छ भन्ने कुरा चाहिँ यसको चाहिँ मेन कुरा हो भने चाहिँ साथसाथै चाहिँ यसले चाहिँ नि यो के भन्छ अरे पावर पनि इम्ब्यालेन्स गरिएको छ होइन। र साथसाथै के भन्छ अरे पिपुल्सको चाहिँ राइटलाई पनि असर गरेको छ र इन्डिजिनियस नलेज जुन हाम्रो छ त्यसलाई पनि त्यो चाहिँ जेनेरेसनले चाहिँ आफ्नो नेक्स्ट जेनेरेसनलाई चाहिँ नि ट्रान्सफर गर्न सकिएको छैन।
2 मिनटभित्र सकाइदिनु होला।
यो चाहिँ रेफरेन्सेस हो। जिलौ।
जोडले जेदौ सँगै पाऊ सबैलाई नमस्ते। टाइम चाहिँ एकदमै 10 मिनट मात्रै दिनुभएको छ, तर मैले अलिकति रिक्वेस्ट के गर्न खोजिरहेको छु भने मैले दुईजना स्पिकरहरू आउनु भएको छैन, उहाँको टाइम म्यानेज दिनुहुन्छ कि भन्ने रिक्वेस्ट गरिरहेको छु। ल, 5 मिनट 10 मिनट, किनभने लिगल कुराहरू छ, अलिकति पढ्नको लागि बोल्नको लागि मात्रै नभएर बुझ्नको लागि काम गरौँ भनिरहेको छु।
त्यो खाइस
धन्यवाद सबैजना अर्गनाइजरहरूलाई, स्पेसल हाम्रो इन्द्र सर पनि आउनु भएको छ, रेस्पेक्ट गरे जोडलै भने सम्पूर्णलाई।
अगाडि गइहाल्नु।
ल, अब टाइम म्यानेजमेन्टले गर्दा मेरो सब्जेक्ट चाहिँ pre prior inform consent EPIC rights on the development issue of the Magar community भन्ने सब्जेक्ट छ। यो अलि जटिल विषय छ, सुन्नुभयो होला अथवा नसुन्नुभयो होला, सुन्नु भएको छ तर प्र्याक्टिस के भइरहेछ भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ। म यो कन्टेन्टतिर पनि त्यति गएन, ब्याकग्राउन्ड छ यसको, अब्जेक्टिभ मेथोडोलोजी केस स्टडी र वे फरवार्ड पनि छ। यो ब्याकग्राउन्डतिर पनि म गएन किनभने मगर स्टडी अथवा यो सम्पूर्ण सोसियोलोजी डिपार्टमेन्ट धेरैले यो कुराहरू लिइसक्नु भएको छ, म यसलाई त्यति व्याख्या गरेन। केही क्वेसनेबलहरू छन्, मगरै पपुलेसन कति त भन्ने, अब यसले चाहिँ फरक देखाएको छ, हामी धेरै छौँ भन्छौँ तर हामीले 61 जति इन्डिजिनियसहरूलाई रिकग्नाइज गरेको भन्छौँ, तर 69 60 जति छ, कुनै प्रस्तावित छन्। अब्जेक्टमा पनि म गएन, म direct development project in Nepal के छ त, यो अब डेभलपमेन्ट सेक्टरमा पनि धेरैजनाले कुरा छलफल ल्याउनुहुन्छ होला भोलि पनि आज पनि, र मैले आफूले मेरो एज my experience यसलाई मैले दुई भागमा डिभाइड गरेको छु। कर्पोरेट सेक्टर नेपालको प्र्याक्टिसमा है, त्यसपछि non corporate sector, non profit र प्रफिटलाई। कर्पोरेट सेक्टरमा नेपालमा चलिरहेको प्रोजेक्टहरूमा World Bank, ADB, AIB, JICA, Asian Investment Infrastructure Investment Bank, non resident Nepalese RNN एनहरूले पनि लगानी गरेको र गभर्मेन्ट आफैमा छन् भन्ने मेरो बुझाइमा छ। र नन कर्पोरेट नन प्रफिट अर्गनाइजेसनहरूले पनि नेपालमा विकास गर्न खोजिरहेछन्, जो कि UNFCCC CCC ले रेड प्लस भन्ने प्रोजेक्ट ल्याइरहेछ, ठुलो वन मन्त्रालय अन्तर्गत यो ठुलो फन्डिङ आउँछ। मैले तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, डिटेल यसमा राखिनँ। जिसिएफ भनेको एकदम ठुलो फन्डिङ छ नेपाल गभर्मेन्टकै वन मन्त्रालय अन्तर्गत, तर अर्थ मन्त्रालय मार्फत वन मन्त्रालयमा। र डिजिएम भन्ने ठुलो प्रोजेक्ट छ, अहिले प्रपोजल मागिरहेछ, सबैजनाले यो इन प्रपोजल डेभलप गरिसक्नु भयो होला। यो वर्ल्ड ब्याङ्कबाट आइरहेको छ र स्पेसल आदिवासीहरूको लागि हो भनेको छ, तर नन आदिवासीहरूको हातमा पुगेको छ। र अर्को climate fund loss and damage UNFCCC अन्तर्गत अब कति भयो त्यो क्लाइमेट चेन्जकोले निकै लस ड्यामेज गरेको छ इन नेपालमा पनि, तर त्यसको कम्पन्सेसनको लागि युएन सेक्टरबाट अस्ति COP 29ले यो loss and damage fund pass गर्ने र नेपालले कति पाउने त भन्ने सन्दर्भमा पनि छलफल भएको थियो। अब गभर्मेन्टले यो डिक्लेयर गर्छ होला। र अरू चाहिँ युएसआइडीको आफ्नै डेभलपमेन्ट प्रोजेक्टहरू छन्, युएनडिपीको छन्, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन छन् युएन अन्तर्गतकै, र एसडिसी पनि छन् र एसडिजी गोल र यो युएनबाटै आएको हो। यी कर्पोरेट र नन कर्पोरेट सेक्टरबाट नेपालमा जानी नजानी उहाँहरूको लगानी छ डेभलपमेन्ट सेक्टरमा। त्यसपछि टाइप अफ डेभलपमेन्ट केमा लगानी गरेछन् त नि त्यत्रो लगानीहरू, जस्तै मेन हाइड्रो पावर प्रोजेक्टलाई टार्गेट गरेर आएको छ। गभर्मेन्टले पनि यो एकदमै यसलाई अब्जेक्टिभको रूपमा, यसको गोलको रूपमा लिइरहेको छ। र इरिगेसन सेक्टर, कन्जर्भेसन सेक्टर, अघिदेखि कमल सरले भनिराख्नु भएको छ कन्जर्भेसन एरियाहरूमा नेसनल पार्क अनि अहिले केबल कारहरू पनि चलिरहेछन् र रोड कन्स्ट्रक्सनहरू चलिरहेछन्। यस्तो चिजहरूमा चाहिँ लगानी भइरहेको छ। र मैले पनि फेरि जोडेँ, ऋतुजी कमल सरसँगै हामी टिम वर्कमा काम गर्छौँ र यसलाई कसरी यो प्रोजेक्टहरूलाई इक्जाम्पल मात्रै दिन खोजिरहेको छु। यो लगानी त भइसक्यो, आइसक्यो डेभलपमेन्ट सेक्टरमा, तर केही इक्जाम्पल कस्तो भइरहेछ त भन्ने सन्दर्भमा भर्खरै ऋतुजीले पनि प्रस्तुत गर्नुभयो। र यसमा केस स्टडी चाहिँ तनहुँ हाइड्रो पावरको एउटा र केही लगानीको कुराहरू उहाँले गर्नुभयो। र यसमा चाहिँ र अर्को the project अर्को यो अघि नै भनिसक्नु, यसमा त्यति उ गरेन, तर हामीले एफिक नभएको भएर कम्प्लेन मेकानिजममा गयौँ हामी र अहिले केस लडिरहेको स्थिति छ। यो मगर सङ्घले र अन्य आदिवासी लिडर्सहरूले यसको नलेज लिनुपर्ने आवश्यक छ। यो तनहुँ हाइड्रो पावर प्रोजेक्टमा ऋतुजी 32 हाउस होल्ड पल्त्याङ ग्रुप रिसिङ गाउँपालिकामा, तर यो कम्प्लेनर्सहरू मात्रै हुन्, 500 अराउन्ड त्यहाँ हाउस होल्डहरू छन् र 200 त त्यो अघि ऋतुजीले गाउँ देखाउनु भएको थियो त्यहाँ हो, तर 32 हाउस होल्डले मात्रै त्यो एडिबीको सेफगार्ड पोलिसी कम्प्लेन मेकानिजम अन्तर्गत हामीले केस हालिदिइसकेका छौँ, निवेदन गरिसकेका छौँ। र यो ल्यान्ड फर ल्यान्ड भनेर जग्गाको सट्टा जग्गै पाउनुपर्छ है। हाम्रो सेक्टरमा हाम्रो भूमि, ल्यान्ड, नेचुरल रिसोर्सेस, जब हाम्रो पुर्ख्यौली भूमिहरू, अनटाइटल ल्यान्ड, ऐलानी जग्गाहरू जब गभर्मेन्ट र यी अघिको लगानीकर्ताहरूले हाम्रो जमिन लिन्छ भने, हाम्रो नेचुरल रिसोर्सेसहरू लिन्छन् भने त्यो हाम्रो फेरि कानुनै छ, संविधानमा पनि छ, अर्को कानुन जग्गाको सट्टा जग्गा, जग्गा प्राप्ति ऐन 2034मा पनि छ। यदि गभर्मेन्ट र कुनै नन गभर्मेन्टले हाम्रो क्षेत्रमा, हाम्रो भूमि, हाम्रो नेचुरल रिसोर्सेसमा लगानी गर्छ भने, गर्न चाहन्छ भने उनीहरूलाई सोधेर जग्गाको सट्टा जग्गा दिने प्रोभिजन पनि छ, तर त्यो न्यून स्थितिमा रहेको अवस्था छ। अर्को धोरपाटन हन्टिङ रिजर्भमा कमल सरले अघि दिइसक्नुभयो र यसमा यो येल्लो दिएको चाहिँ अब बफर जोनको लागि नेपाल गभर्मेन्टले प्रस्ताव राखेको छ। त्यहाँ विशेष गरेर म्याग्दी, बागलुङ र पूर्वी रुकुमको मगर कम्युनिटी, स्पेसल मगर कम्युनिटीहरूको बाहुल्यतालाई यसले ठुलो असर पारिराखेको छ ल्यान्ड नेचुरल रिसोर्सेसमा। अब यसमा हामीले अब कस्तो खालको भूमिका निर्वाह गर्ने फेरि भन्ने कुराहरूको छलफल गर्न जरुरी छ। र अब मैले देखाइसकेको जुन डेभलपमेन्ट सेक्टरले लगानी गर्यो नेपालमा, तर लगानी त गर्छन्, आवश्यक पनि होला गभर्मेन्टलाई, तर हाम्रो स्थिति के हुने त, अथवा हामीलाई सोधपुछ गर्ने कि नगर्ने? आफ्नै जमिनमा, आफ्नै भूमिमा, आफ्नै प्राकृतिक स्रोत साधनमा हाम्रो लगिरहेछन्, तर विथआउट कन्सेन्ट, हामीलाई कुनै पनि जानकारी छैन। तर कानुनले के भन्छ त, इन्टरनेसनल ल, नेपाली लले, त्यसैले म यसमा बढी फोकस गर्न चाहन्छु। फ्री प्रायर इन्फर्म कन्सेन्ट, यो ILO convention 169 already अनि युएनरेपी अलरेडी यो 2007मा युएनबाट डिक्लेयर भएको छ र त्यसले यो एफपीको व्यवस्थापन गरेको छ। संविधानले पनि केही सूचना दिनुपर्छ, right to information, fundamental rights भनेर दिएको छ। फरेस्ट एक्टहरूमा पनि अहिले एफपिक लागू गर्नुपर्छ है भन्ने व्यवस्था गरेको छ। अब के हो त नि यो एफपिक, बुझ्नु पर्यो, हुन त जानकारी छ यहाँहरूलाई। My understanding, मेरो एक्सपिरियन्समा के हो त एफपिक भन्दा परामर्श, सहभागिता र पूर्व सुसूचित मन्जुरी आदिवासी जनजातिको आधारभूत आवश्यकता हो, एकदम फन्डामेन्टल हो, नभई नहुने। जस्तो हाम्रै ल्यान्डमा, हाम्रै भूमिमा, हाम्रै नेचुरल रिसोर्सेसमा, हाम्रै एन्सेस्ट्रल प्रपर्टी गभर्मेन्ट अथवा ती अघिका डेभलपमेन्ट सेक्टरहरूले यो अधिग्रहण गर्छन् भने हामीलाई सोध्नुपर्छ भन्ने हो मेन त। यो चाहिँ यो दुईवटा उसले युएनरेप र ILO 169ले पास गरी व्यवस्थापन गरेको छ। नेपाल सरकारले त्यसलाई रेटिफाई गरेको छ, सिग्नेचर गरेको छ, त्यसलाई ल्याप्चै लगाइसकेको छ र त्यो लागू गर्ने पनि फेरि नेपाल सरकारकै दायित्व हो। अब हामी यसमा कतिको कन्सियस छौँ? यो 2064 भदौ 5 गतेलाई पास गर्यो र बेला बेलामा यो एक वर्षमा नेपाल सरकारले के चाहिँ इम्प्लिमेन्ट गर्ने त, एक्सन प्लान के बनायो भन्ने सन्दर्भमा उसले रिपोर्ट पेस गर्नुपर्छ। अब के पास गर्यो त्यो सन्दर्भमा जानकारी हुन जरुरी छ। मूलभूत अधिकार तथा नीतिहरू के छ त यसमा एफपिकमा भन्दा पहिचान र स्वव्यवस्थापन छन् हाम्रो आफ्नै। यसको मौलिक अधिकार तथा आधारभूत स्वतन्त्रताहरू छन्, परामर्श सहभागिता छन्, भूमि तथा प्राकृतिक स्रोत साधनहरू छन् र सामाजिक तथा आर्थिक असमानताको अन्त्य गर्नु छ र परम्परागत कानुन तथा संस्थाहरूको विकास गर्नु छ, रिकोगनाइज गर्नु छ, गर्छ भन्छ र त्यो बाहेक अझ विशेष उपायहरू पनि दिनुपर्छ है आदिवासीहरूलाई भन्छ। र कार्यान्वयनको लागि यो एकदमै कसको काम हो त भन्दा सरकारकै हो। अब कहिले गर्ने त यो परामर्श कहिले गर्ने? मैले टाइम मागिरहेको छु, सरी। आदिवासी जनजाति समुदायलाई अभ्यास पार्ने कानुन परामर्श नियमहरू बनाउँदा अब जमिन मुनिका स्रोतहरू, प्राकृतिक स्रोत साधन जमिन मुनि पनि पर्छन्, जमिन माथि पनि छन् है। त्यसैले उपभोग गर्ने बेलामा खोजी वा उपभोग गर्दा आदिवासी जनजाति समुदायको भूमि समुदाय बाहिर हक तथा हस्तान्तरण गर्ने क्रममा अनि विशेष व्यावसायिक तालिमहरू सञ्चालन गर्दा पनि एफपी गर्नुपर्छ। आदिवासी जनजाति समुदायलाई अन्यत्र पुनर्स्थापना गर्दा, जस्तै हाइड्रो पावरको आयो, हन्टिङ रिजर्भ धोरपाटनको आयो, कति मान्छेहरू विस्थापित हुन्छन् र कहाँ बस्ने, कहाँ व्यवस्थापन गर्ने भनेर पूर्व पुनर्स्थापना गर्दा पनि सोध्नुपर्छ। र आफ्नो थलोबाट पुनर्स्थापन गर्नु पूर्व है, पहिले नै हो, त्यो पछि यो हामीले कम्प्लेन गरिसकेपछि बल्ल भन्ने होइन, तर जब विकास आउँछ, डेभलपमेन्टको कुरा आउँछ, त्यति बेला त्योभन्दा पहिल्यै पूर्वै त्यहाँ सोध्नुपर्छ, उनीहरूको मन्जुरी लिनुपर्छ भन्ने यसको मेन फन्डामेन्टल प्रिन्सिपल हो। अनि सांस्कृतिकमा पनि छ, बौद्धिक सम्पत्तिहरूमा छ, इन्टेलेक्चुअल प्रपर्टी, आफ्नो भूमि क्षेत्र स्रोतको विकासमा सम्बोधन, कानुन निर्माण, प्रशासनिक नियमहरू निर्माण गर्नु पूर्व संविधान बनाउने स्थानीय सरकार जस्तै कस्टमरी इन्स्टिट्युसनहरू छन् तिनीहरूलाई जिम्मा दिनुपर्छ। उनीहरूको जमिन क्षेत्र स्रोतमाथि असर पर्ने कुनै योजनाहरू स्वीकृति गर्नुभन्दा पूर्व नै यो आदिवासीलाई सोध्नुपर्छ भन्ने यसको main theme. Finally, we are not the problem. हामीलाई भन्छौँ नि, हामी यो केसहरू हेरिरहँदा के भन्छन् भने गभर्मेन्टले पनि, ती डेभलपमेन्ट सेक्टरका स्टेक होल्डर्सहरूले पनि तपाईँहरूले रोकेर नत्र पहिल्यै सुरु भइसक्थ्यो, यो सकिसक्थ्यो, तिमीहरूले रोकेर भन्छन्। तर हामी चाहिँ समस्या होइन है, समस्या, we are the part of solution. बरु हामी त समाधान गर्नतिर लाग्छौँ नि, हामीलाई दिनुहोस् न त। We have the collective way of life. We have distinct culture, tradition, spiritual values and beliefs पनि गर्छौँ है। We are custodians of land. हामी नै हाम्रो ल्यान्डको संरक्षक हो। टेरिटोरिज अफ वाटरको, नेचुरल रिसोर्सेसको and holders of indigenous knowledge which contribute to exist sustainability of earth. हाम्रो विकास नै, हाम्रो दिगोपन नै हामी आफै गर्न सक्छौँ। If you want to develop, you should meaningful consultation and ethic गर्नुपर्छ है। त्यो बिना यदि हामीलाई त्यहाँ सुहाउँदो खालको छैन, मिनिङफुल छैन भने हामी नो भन्न पनि सक्छौँ। हाम्रो थाकथलो, हाम्रो जमिन, हाम्रो प्राकृतिक स्रोत साधन हामी आफै म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने मैले म्यासेज दिन्छु, रिक्वेस्ट गर्छु। र केही वे फरवार्डहरू छन् मैले दिएको, यसलाई कसरी गर्ने त, कहाँ छ त हाम्रो थाकथलो, रिसर्च गर्न जरुरी छ र एडभोकेसी पोलिसीहरूमा यसलाई इन्फ्लुएन्स गर्न जरुरी छ। पुराना ऐन कानुनहरू छन्, संविधानले बोलिरहेको छैन राम्ररी, र यसलाई अवेरनेस गर्न, सेन्सिटाइज गर्न जरुरी छ, ट्रेनिङहरू दिन जरुरी छ, रिभाइज कस्टमरी प्र्याक्टिसहरूले ल्याउन जरुरी छ र कमल सरले अर्ग्यानिक तरिकाले गर्नुपर्छ है, हाम्रो यो कस्टमरी इन्स्टिट्युसन मार्फत गर्नुपर्छ भन्नुभएको छ, त्यसलाई मैले प्रायोरिटी दिन्छु। धन्यवाद जोडले। जय दाउ।
झोरले जरेउ नमस्कार। मैले आयोजक साथीहरूलाई 15 मिनटको समय मागेको थिएँ, त्यो कायम भएको होला भन्न ठान्छु, थाहा छैन, यहाँ 12 मिनट भन्दै हुनुहुन्थ्यो, म कोसिस गर्छु। मैले चाहिँ यो एकदमै जनरल पेपर हो यो, खासमा यसमा अलिकति यो आई ओपनरको रूपमा चाहिँ आवश्यक हुन्छ होला भन्ने हिसाबले मैले यो पेपर तयार गरेको छु। अब यो इन्डिजिनियस नलेज बेस चाहिँ हामीले नेपालमा त्यति धेरै स्टडीहरू गरिराखेका छैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब यो नेपालको सन्दर्भमा इन्डिजिनियस रिसर्च मेथोडोलोजी कस्तो हुने, इन्डिजिनियस नलेज, स्किल र प्र्याक्टिसेसहरूलाई हामीले कसरी बुझिरहेका छौँ भन्ने कुरालाई जोड्नको लागि इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ भन्ने कुरालाई यहाँ अलिकति जोडेको छु र त्यसका आधारमा हामीले नेपालको चाहिँ जति पनि इन्डिजिनियस कम्युनिटिजहरू छ जसमा हामी काम गरिराखेका हुन्छौँ त्योसँग चाहिँ रिलेट गरौँ है भन्ने हिसाबले यो पेपर मैले तयार गरेको छु। नोम चम्स्की, तपाईँ हामीलाई थाहा छ, नोम चम्स्की खास गरिकन उनी भाषाशास्त्री हुन्। उनले भाषामा अभूतपूर्व उनले योगदान गरेका छन्। खास गरिकन भाषालाई संरचनागत हिसाबले अध्ययन गर्नुपर्छ भनेर उनले चाहिँ यो जेनेरेटिभ ग्रामर, जेनेरेटिभ वेबाट चाहिँ उनले अध्ययन गरेका छन्। र पछिल्लो समयमा उनी चाहिँ खास गरिकन स्विच आफ्नो एरियाबाट चाहिँ अलिकति स्विच भएर अर्को एरिया, खास गरिकन यो पोलिटिक्समा पोलिटिकल थिङ्करको रूपमा उनी चाहिँ स्थापित भए। पोलिटिकल एनालिसिसको रूपमा पनि उनलाई हामी चिन्छौँ, पोलिटिकल क्रिटिकका रूपमा पनि उनलाई चिन्छौँ। र 2005मा गरेको एउटा सर्वेले के कुरा एक्सप्लोर गरेको छ भने अहिलेसम्ममा सुकरातदेखि प्लेटोदेखि the top most 10 चाहिँ इन्फ्लुएन्सियल इन्टेलेक्चुअल फिगरभित्र चाहिँ नोम चम्स्कीलाई पनि के अरे समावेश गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले पनि उनलाई living one of the most influential intellectual पर्सनको रूपमा चिन्छौँ। झन्डै झन्डै अब 100 वर्ष पुग्न लाग्यो होला। उनले एउटा कुरा भनेका छन्, यो एउटा लाइन छ, म पढ्छु। All over the world, it is the indigenous communities trying to hold us back. First Nation in Canada, indigenous people in Bolivia, Aborigines in Australia, tribal people in India. It is phenomenal all over the world that those who we call primitive are trying to save those of us who we call enlightened from total disaster. उनले यो लाइन भनेका छन्। उनले जब यो कुरा भने त्यसपछि विश्व समुदायमा एक किसिमको तरङ्ग पैदा भयो। यदि यो दुनियाँलाई अथवा यो विश्वलाई यदि कसैले सुरक्षा गर्छ भने अथवा बचाउन सक्छ भने इन्डिजिनियस पिपुल र उनीहरूसँग भएको नलेजले हो भनेर उनले भनेका छन्। Noam Chomsky says all indigenous people are only hope for human survival. यो शीर्षकमा एउटा न्युज पनि आएको थियो, मैले त्यो यहाँ सेयर गरेँ। र खास गरिकन जब नोम चम्स्कीले यो कुरा उल्लेख गरे भनिसकेपछि विशेष गरी एकाडेमियामा चाहिँ यो प्याराडाइम सिफ्ट भएको छ। इन्डिजिनियस नलेज बेस चाहिँ नि रिसर्च गर्नुपर्छ, इन्डिजिनियस नलेज प्र्याक्टिसेस स्किल्सलाई आइडेन्टिफाई गर्नुपर्छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ, त्यसलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने खालको डिस्कोर्स सुरु भएको देखिन्छ। र यसैको आलोकमा हामीले छलफल गर्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा पनि। इन्डिजिनियस नलेजको बारेमा तपाईँ हामीलाई इन जनरल थाहा छ, तर के छ भन्दाखेरि मैले विभिन्न लिट्रेचरहरू हेरेका आधारमा इन्डिजिनियस नलेजलाई कसरी डिफाइन गरेको देखिन्छ भन्दाखेरि indigenous knowledge refers to socially constructed knowledge rooted inherently in communities that provides an understanding of the surrounding world and people's interactions भनेर चाहिँ यसरी गरेको देखिन्छ। अर्को चाहिँ most tribes were very reluctant to surrender their homelands भनेर भन्छ। आफ्नो जुन थातथलो हो त्यो भूमि चाहिँ उनीहरूले छोड्न चाहँदैन भन्ने छ। यो खालको चाहिँ बुझाइ इन्टरनेसनली पनि त्यो स्थापित छ, हामीले पनि बुझ्ने त्यही नै हो। नेपालको सन्दर्भमा हामीले यो कुरालाई यो रूपमा चाहिँ नि हामीले बुझ्न सक्छौँ। अर्को चाहिँ यो एभिडेन्सेस, यो एकदम यो इक्जाम्पलको रूपमा यहाँ छलफल गर्न आवश्यक छ, किनभने अब हाम्रो सन्दर्भमा नेपालको सन्दर्भमा आदिवासी जनजातिहरूले कसरी त्यो इन्डिजिनियस नलेजलाई आइडेन्टिफाई गर्ने भन्ने कुरा बुझ्नलाई यसले सहयोग गर्छ। यो केही उदाहरणहरू छन्। जस्तो they are experts in animal behaviour भनेर भन्छ। यो बाका, यो मध्य अफ्रिकाको बाका समुदायले, त्यहाँको आदिवासीले चाहिँ के भन्छन् भन्दाखेरि 15वटा वर्ड, एलिफेन्टको साइज, हात्तीको चाहिँ साइज, एज र टेम्परामेन्टको आधारमा उनीहरूले 15वटा छुट्टा छुट्टै शब्दहरू प्रयोग गर्न सक्छ भन्ने कुरा। यहाँ चाहिँ मैले अलिकति ल्याङ्ग्वेजको इक्जाम्पल दिएको छु। विशेष गरी अब म भाषामै काम गर्ने भएकोले गर्दाखेरि अब यहाँ अलिकति ल्याङ्ग्वेजको उदाहरण आएको छ। अब यो चाहिँ के हो त भन्दाखेरि इन्डिजिनियस नलेज बेस चाहिँ नि यो जुन ल्याङ्ग्वेजको चाहिँ नि यो भेरिएसन छ, ल्याङ्ग्वेज यो रूपमा आएको छ होइन। यो 15वटा शब्द छ। अब तपाईँ हामीले चिन्ने अब हात्ती भनेर 2, 3 होइन 4वटा मात्रै थाहा पाउँछ। तर के हो भन्दाखेरि जो अब हात्तीसँगै अब त्यहाँ घुलमिल भएको छ भनेपछि उनीहरूलाई सबैभन्दा बढी चाहिँ नि शब्द थाहा हुँदो रहेछ क्या, किनभने त्यो ल्याङ्ग्वेजमा चाहिँ नि नलेज हुन्छ, इन्डिजिनियस नलेज चाहिँ ल्याङ्ग्वेज बेस पनि हुन्छ भन्ने कुराको एउटा उदाहरण हो। जस्तो अब एस्किमो, यो अब एस्किमो जाति, अब यो चाहिँ एकदमै अब हिउँ बेल्ट खास गरिकन अमेरिकाको उसमा चाहिँ नि बस्ने अब यो समुदाय हुन्। उनीहरूले चाहिँ नि यो हिउँको प्रकार भनेर 39वटा भन्न सक्छन् भन्छन् क्या। अब तपाईँ हामीले थाहा पाउने अब हिउँको प्रकार कति होला, 2, 3, 4वटा होला होइन। तर त्यो के हो त भन्दाखेरि त्यो समुदायसँग भएको यो प्रोपर्टी हो क्या, त्यो नलेजको जुन चाहिँ नि प्रोपर्टी हो, सम्पत्ति हो होइन, सम्पदा हो, त्यो उनीहरूसँग सुरक्षित छ भन्ने कुरा हो। They are world class botanist. जस्तो यसमा चाहिँ यो यानोमामी भन्ने यो आदिवासीहरूले चाहिँ नि 500 डिफ्रेन्ट स्पेसिस अफ प्लान्ट्स, यो 500 भन्दा बढी चाहिँ नि यो प्रजाति, यो बोटनीको चाहिँ नि प्रजाति चाहिँ उनीहरूले थाहा पाउँछन् भनेर भन्छ। र यो चाहिँ एकदमै थोरै समुदायमा सीमित छ र यदि यो समुदाय चाहिँ संसारबाट लोप भयो भने त्यो जुन खालको चाहिँ नि त्यो बोटानिकल नलेज हो त्यो चाहिँ लस भएर जान्छ भन्ने कुरा छ। त्यसै गरी अब यो अर्को चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो जुम्मा पिपुल्स अफ बङ्गलादेश, यो सिफ्टिङ कल्टिभेसन भन्नुहुन्छ। एक ठाउँमा उनीहरूले जुन खेतीपाती गर्छ अब केही समयको लागि, अनि अर्को ठाउँमा चाहिँ नि उनीहरू सिफ्ट हुन्छन्। अब यो चाहिँ ठ्याक्कै अब नेपालको सन्दर्भमा चाहिँ हामीले त्यो राउटीहरूसँग जोड्न सक्छौँ क्या। त्यो राउटीहरू चाहिँ अब एउटा टेरिटोरी छ, अब त्यहाँको जुन अब दैलेखदेखि लिएर पाँचवटा जिल्लामा मलाई लाग्छ 5वटा जिल्लामा होला। उनीहरूको चाहिँ त्यो घुमिफिरी अब घुम्ने ठाउँ छ, त्योभन्दा बाहिर पनि जाँदैनन्, तर उनीहरू चाहिँ नि सिफ्ट भइरहन्छन् है। यो चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ यो सस्टेनेबल उसँग पनि जोडिएको छ। अर्को चाहिँ के हो त भन्दाखेरि एकै ठाउँमा बसेर जति धेरै चाहिँ त्यहाँको सारा कुराहरू चाहिँ खपत हुन्छ त्यो चाहिँ हुँदैन। त्यस कारण यो आफ्नो जुन टेरिटोरीमा के अरे छोटो छोटो समयमा चाहिँ नि सरिरहने, अब यो खालको चाहिँ नि अभ्यास देखिँदो रहेछ। मैले यसमा त्यति धेरै भन्ने, खालि यो केही इक्जाम्पलहरू मात्रै मैले भन्न खोजेको। यस्ता थुप्रै खालका चाहिँ नि उदाहरणहरू देखिन्छ। जस्तो यो ओराङ रिम्बा, यो ओराङ रिम्बा चाहिँ यो इन्डोनेसियाको त्यहाँको आदिवासी हुन्। उनीहरू चाहिँ यो बच्चा जन्मिएपछि चाहिँ त्यहाँ अनिवार्य रूपमा चाहिँ नि यो रुख, यो के अरे रुखको बिरुवा रोप्नुपर्ने खालको चाहिँ नि कल्चर छ क्या। अब त्यो कति राम्रो कुरा छ क्या त्यो, खास गरिकन यो कल्चरल उसको हिसाबले होइन, अब इकोलोजीको हिसाबले कति राम्रो कुरा छ क्या। अब हाम्रो सन्दर्भमा के होला, कसरी जोड्न सकिन्छ? जस्तो अब चिउरीको बोट छ नि चेपाङहरूको, ठ्याक्कै योसँग रिलेट हामीले गर्न सक्छौँ होला। मलाई थाहा छैन अब मगर समुदायमा हामीले कसरी जोड्न सक्छौँ, तर यो केही इक्जाम्पलहरूबाट पनि हामीले चाहिँ एक्सप्लोर गर्न सक्छौँ हामीसँग भएको चाहिँ जुन नलेज हो त्यो कुरालाई। अब यो इन्डिजिनियस नलेज चाहिँ कसरी फर्म हुन्छ भन्ने कुरा छ। एउटा चाहिँ अब्जर्भेसन गर्ने काम हुँदो रहेछ, त्यसले एउटा खालको एक्सपेरियन्स, अनुभव प्राप्त हुँदो रहेछ र अनुभवको आधारमा यो टेस्टिङ भ्यालिडेसन गरेर चाहिँ नि हाम्रो ज्ञान परम्परा चाहिँ विकास भएको हुँदो रहेछ र त्यही कुरा चाहिँ पुरै ट्रान्समिसन हुने क्या, एउटा पुस्ताबाट पुस्तान्तरण हुने क्रमबाट चाहिँ नि हाम्रो ज्ञान परम्परा आएको देखिन्छ र यो रूपमा यो आदिवासीको ज्ञान चाहिँ विकास हुँदो रहेछ भन्ने कुरा हो। यो इन्डिजिनियस फिलोसफी म यसमा धेरै कुरा भन्दिनँ। एउटा चाहिँ यो इन्डिजिनियस फिलोसफी चाहिँ वो आफ्नो खालको छ नि जुन युनिक खालको छ नि पर्सपेक्टिभ छ, वर्ल्ड भ्यू छ, यो चाहिँ reality base rooted in oral traditions and deep connections to nature, नेचरसँग चाहिँ नि डिप रुटेड हुँदो रहेछ। अर्को चाहिँ साइक्लिकल टाइम हुँदो रहेछ, यो समयलाई चाहिँ उनीहरूले एकदम साइक्लिकल, यो साइकलमा चल्छ भन्ने खालको चाहिँ नि हुँदो रहेछ। अब हामीले यो कुरालाई पनि रिलेट गरेर हेरौँ। अब यो गुरुङहरूको चाहिँ जुन 12 के अरे ऊ छ नि, यो क्रममा यो साइकल चल्छ नि ठ्याक्कै, तर अरूमा कति छ छैन त्यो हेर्नुपर्छ होला जस्तो लाग्छ। अब फेरि यो मैले जति पनि अब यो लिटरेचरहरू यहाँनिर छ नि भनेको छु, यो सबै चाहिँ हाम्रो नेपालको सन्दर्भमा सही छन् ठिक छ भन्ने होइन, हामीले हाम्रै तरिकाले पनि केही त्यस्ता कुराहरू चाहिँ एक्सप्लोर पनि गर्न सक्छौँ। तर यो के हो त भन्दाखेरि एउटा इन्साइट हो क्या, यो इन्साइटका आधारमा चाहिँ हामीले केही गर्न सक्छौँ कि भन्ने कुरा हो। अर्को चाहिँ interconnectedness is a core belief भनेर भन्दो रहेछ। यो अन्तर सम्बन्धित, यो खालि एउटा पाटोलाई मात्रै हेरेर चाहिँ नि हुँदैन। आदिवासीहरूको फिलोसफी, ज्ञानको चाहिँ नि यो जुन परम्परा छ यो चाहिँ होलिस्टिक अप्रोचबाट चाहिँ हेर्नु पर्दो रहेछ क्या, त्यो कुरा चाहिँ देखिन्छ। जस्तो ह्युमन्स, एनिमल्स, प्लान्ट्स, रक्स, अब पहाड पनि के हो त भन्दाखेरि हाम्रो छ नि त्यो ज्ञान परम्परामा खास गरिकन अब त्यो अब किराँतीहरूमा त खास गरी त्यो आकाश, पाताल, धरती, ढुङ्गा, यी सबै कुरा चाहिँ नि यो अन्तर सम्बन्धित छ, एउटालाई मात्रै हामीले बुझेर हुँदैन भनेर हामीले चाहिँ नि बुझिराखेका हुन्छौँ। अब किराँतीहरूमा चाहिँ नि अब यो तिन चुलाको कुरा गर्छौँ, त्यो ढुङ्गा हो, तर त्यो ढुङ्गा मात्रै होइन, त्यो ढुङ्गामा चाहिँ नि अब त्यो भित्रको जुन खालको चाहिँ नि फिलोसफी छ, त्यो तिन चुलाको तिनवटा ढुङ्गाको चाहिँ नि त्यसको सिम्बलहरू छ, सिम्बलिक त्यसको चाहिँ नि मिनिङहरू छन्। त्यो ढुङ्गा मात्रै बुझेर हुँदैन, त्यो चाहिँ हामीले एक खालको चाहिँ नि अब सांस्कृतिक संस्था त्यसमा चाहिँ नि निहित छ भनेर चाहिँ नि बुझ्ने गर्छौँ। यो रूपमा चाहिँ नि बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ साइक्लिकल टाइम, यो मेरो घन्टी बजायो ए ल ल ओरल ट्रेडिसन छ।
12 मिनट भयो, अब थप
अब म अलिकति भागेँ। अब सर्कलिङ, अब यो एकदम अब यो किराँतीहरूमा खास गरिकन यो साकाला नाच यो सर्कलिङ गरेर नाचिन्छ नि, यो चाहिँ अन्त ठाउँमा पनि खास गरी इन्डिजिनियस कम्युनिटिज कहाँ कहाँ छन् त्यहाँ यसलाई एउटा आधार मान्दो रहेछ, यो सर्कल एकदम घेरामा बसेर गर्ने। अब यसको पछाडिको फिलोसफी के हो त भन्दाखेरि हायरार्की छैन भन्ने कुरा हो नि त, होइन? जस्तो अब यहाँ त राउन्ड टेबल छ, नत्र भने अधिकांश ठाउँमा हामी के देख्छौँ, अगाडि स्टेज हुन्छ अनि यतापट्टि चाहिँ नि अडियन्स बस्ने हुन्छ, त्यसले हायरार्की क्रिएट गर्छ नि त। त्यसो हुँदाखेरि यस्तो जुन कुरा छ यो चाहिँ अब ट्रान्सफर्म हुँदै आएको छ, अब यसलाई हामीले आइडेन्टिफाई गरेर एक्सप्लोर गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यस्ता कुराहरूलाई हामीले रिसर्चमा जोड्न सक्छौँ, यो ज्ञान परम्परालाई चाहिँ अलिकति एक्सप्लोर गर्दै अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। अब मैले धेरै भन्न सकिनँ। अब यो एउटा चार्ट चाहिँ हेरौँ, इन्डिजिनियस रिसर्च मेथोडोलोजीमा हामीले यति चाहिँ हेर्नुपर्छ, थप घट होला। यो विभिन्न लिटरेचरको आधारमा मैले यो सर्कलिङ गरेको छु, यसमा केही छुट थप केही गर्न सकिएला, नेपालकै सन्दर्भमा केही जोड्न सकिएला। एउटा चाहिँ कम्युनिटी इङ्गेजमेन्ट भेरी इम्पोर्टेन्ट है। कम्युनिटी इङ्गेजमेन्ट चाहिँ खास गरिकन अब हाम्रो इन्द्र सर हुनुहुन्छ, यो एजुकेसनमा बढीभन्दा बढी चाहिँ नि यो प्र्याक्टिस भइराखेको छ। कम्युनिटी इङ्गेजमेन्ट भेरी इम्पोर्टेन्ट है, कोलाबोरेटिभ, यो कुरालाई चाहिँ नि हामीले नोट गर्नुपर्छ भन्ने कुरा छ। अर्को चाहिँ रिलेसनालिटी, इन्टरकनेक्टेडनेस, अर्को चाहिँ रेसिप्रोकल, हामी चाहिँ लिने मात्रै होइन दिन पनि पर्छ भनेर भन्छ। हाम्रो त्यो फिलोसफी हो कि इन्डिजिनियस नलेज बेस्ड फिलोसफी कस्तो छ भन्दाखेरि लिएपछि केही दिन पर्छ भन्ने छ। तर अब यहाँ भन्न त भएन, तर लिने मात्रै त्यो खालको छैन कल्चरको कारणले गर्दाखेरि पनि अब एक खालको छैन त्यो छ। मैले धेरै भन्ने अब होलिस्टिक अप्रोच भइहाल्यो। सो भ्याल्यु इथिक्सको कुरा हो, कल्चरल रिलेभेन्सको कुरा हो, orality, story telling, decolonization very important. Decolonization एक खालको जुन हामी कहाँ चाहिँ नलेजकै कुरा, अब म युनिभर्सिटीमा पढाउँछु, युनिभर्सिटीको एक खालको चाहिँ नि जुन करिकुलम छ, सिलेबस छ, त्यो एउटा त्यो फ्रेममा छ। त्यो फ्रेममा के छ भन्दाखेरि वेस्टर्न फिलोसफीमा आधारित त्यो खालको चाहिँ नि एजुकेसनको एउटा फ्रेमिङ छ। त्यो कुरालाई भत्काउन जरुरी छ, त्यो डिफ्रेमिङ गर्न जरुरी छ। यो कुरा चाहिँ मैले यो अलिकति लिटरेचर पढ्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि शिक्षा विधेयक जुन रूपमा आयो, त्यो शिक्षा विधेयकमा चाहिँ खास गरिकन यो परम्परागत शिक्षा, साधारण शिक्षा र प्राविधिक शिक्षा भनेर यो तिनवटा धारको कुरा गरेको छ। तर यत्रो नेपालको सन्दर्भमा चाहिँ नि यति ठुलो समुदाय छ, उनीहरूको ज्ञानमा आधारित, आदिवासीको ज्ञानमा आधारित शिक्षालाई एउटा छुट्टै धारको रूपमा चाहिँ त्यहाँ स्थापित गर्नुपर्छ भन्ने ढङ्गले केही ठाउँमा बोलियो। अनि बोलेपछि केही न केही अब लिटरेचर त पढ्न पऱ्यो, त्यसैको आधारमा मैले यो अलिअलि गरेको। त्यसो हुँदाखेरि नेपालमा एकदमै यो डिफ्रेमिङ, डिकोलोनाइजेसन, ठ्याक्कै नेपालमा त अब यो कोलोनाइजेसन भन्ने शब्दलाई त्यति उपयुक्त मानिँदैन, तर के हो भन्दाखेरि इन्टरनल नेपालको सन्दर्भमा कल्चरल्ली, लिङ्ग्विस्टिकल्ली कोलोनाइज छ। अब त्यो भूगोलको रूपमा अब एनेक्सेसन भयो, तर के हो भन्दाखेरि अब कोलोनाइजेसन भन्ने शब्दलाई चाहिँ ब्रिटिस एम्पायरले कोलोनाइज गरेको कुरालाई मात्रै त्यो कोलोनाइजेसन जोड्ने चलन छ, तर त्यो मात्रै होइन, आन्तरिक रूपमा पनि उपनिवेश छ, आन्तरिक रूपमा चाहिँ नि सांस्कृतिक भाषिक रूपमा उपनिवेश छ, त्यो कुरालाई भत्काउन जरुरी छ। र नेपालको सन्दर्भमा डिकोलोनाइजेसनलाई त्यसरी बुझ्ने होला। अब मैले अरू केही भनिनँ। यसमा चाहिँ यो सुपरस्टिसन, खास गरिकन यो आदिवासीहरूको जुन ज्ञान परम्परा छ, यसलाई अलिकति यो सुपरस्टिसनसँग जोडेर, अन्धविश्वाससँग जोडेर यसलाई अलिकति डिरेल गर्ने चलन छ, तर त्यो होइन। कतिपय कुराहरू त अब हामीले पनि आइडेन्टिफाई गर्न पऱ्यो, कतिपय त्यो विज्ञानसम्मत छ, त्यो कुरा हेरेर, वैज्ञानिक छ, त्यो कुरालाई हेरेर चाहिँ हामीले हाम्रो कुरालाई, ज्ञानलाई संरक्षण गर्दै त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ होला भन्ने लाग्छ। समयका लागि धन्यवाद। मैले सकेँ।